प्रेम गीत गरियो तर प्रेम खासै गरिएन भने
प्रेम गीत गर्ने बेलासम्म त म त आउट भइसकेको थिएँ लभको जोनबाट।
है। Age is just a number,
होइन, एज चाहिँ अर्ली 30s।
early 30s। यो मजाको छ, यो ठिक छ। सो तपाईँको लागि who is the most sexiest actor in Nepali film industry? Sexiest.
Sexiest.
So as a whole अब लभ लाइफको कुरा चाहिँ कस्तो छ तपाईँको? समग्र जिन्दगी त मजाको छ।
मेरो घरमा एकदम स्ट्रिक्ट, त्यो एसएलसी 11 12सम्म त एकदमै स्ट्रिक्ट हो क्या। मैले भनि पनि हालेँ, त्यो कसैसँग भेट्ने बोल्ने डेट भन्ने केही पनि त्यो भएन।
हुँदैन थियो।
11 12 होइन, 12 पछाडि अलिकति फ्रिडम भयो, तर त्यो बेलासम्ममा चाहिँ मेच्योरिटीको पनि कुराहरू भयो। अनि त्यसपछि लभ भन्दा पनि जोसँग लभ गर्छ त्योसँग बिहे गर्नुपर्छ भन्नेबाट गाइडेड भयो कि उस। अनि अरूहरूको हुन्थ्यो गर्लफ्रेन्डहरू, अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्थ्यो। अहिले त 9 10तिरै छ जस्तो देखिन्छ होइन। म त 11 12सम्म पनि एकदमै धेरै त्यो चिजबाट टाढा। अनि अहिले सोच्दै गर्दाखेरि चाहिँ हामीलाई एकदम डर लाग्थ्यो। अझ मेरो मम्मी बाबाहरूको जेनेरेसनको त ठुलो भएपछि पनि डराउँथ्यो नि त, हामीहरू 11 12सम्म डराउँथ्यौँ होइन। अहिलेको बच्चाहरू चाहिँ 7-8 वर्षपछि डराउँदैन जस्तो लाग्छ होइन। अनि त्यही हो, त्यो स्ट्रिक्ट घर भएको भएर जुन बेलामा एकदमै बढी इन्ट्रेस्ट हुन्छ नि त्यो चिजमा, त्यो बेलामा भएन। त्यो पछाडि चाहिँ सिरियसनेस भयो, काममा बिजी भइयो, अनि एउटा हिसाबको आफ्नो रिलेसन जे छ छँदैछ, त्यस्तो धेरै इन्ट्रेस्ट भएर चाहिँ हिँडिएन, मतलब त्यतातिर त्यति धेरै एफर्ट लगाइएन,
समय प्रेमको लागि भनेर छुट्टै छुट्याउने कुरो भएन।
छुट्टिएन, भएन। प्रदीप बढी बोल्छ। अनि म सोच्छु मैले कहिले पनि कन्ट्रोभर्सियल कुरा, गलत कुरा, अनइथिकल कुरा, इमोरल कुरा त बोलाएको छ जस्तो लाग्दैन। त्यो हो भने त यत्रो रेकर्ड छ 10 वर्षको इतिहासमा, आजसम्म काहीँ पनि यसले यो चाहिँ बोल्नै नहुने कुरा बोल्यो भन्ने त क्लिप आजसम्म पनि भेट्या त छैन नि त।
छैन छैन।
Not even शब्द पनि छैन होला कि यो नबोल्नु पर्ने शब्द बोलेको छ भन्ने कुरा होइन। अनि मलाई
ल प्रदीप सर, स्वागत छ यहाँलाई।
हजुर
एकदमै सुरुमा नै तपाईँलाई नयाँ मुभीको लागि बधाई, शुभकामना।
हस्, अब त पब्लिसिटीको टाइम सुरु भयो, राम्रै छ।
तयारी कस्तो छ? हो
अझ अब ट्रेलर आउन बाँकी छ, टिजरले गीतले राम्रो छाप छोड्न सफल भएको जस्तो लागेको छ होइन।
हो, ओके।
त्यही नै हो।
सो अब जहिले पनि नयाँ फिल्म आउने बित्तिकै एउटा चाहिँ कलाकारलाई एक खालको प्रेसर चाहिँ पर्छ कि यसलाई चाहिँ अब, किनभने अहिले मार्केटिङको कुरा पनि छ, प्रमोसनको कुरा छ, राम्रो कन्टेन्ट भएर मात्रै हुँदैन, त्यसलाई प्रपर मार्केटिङदेखि लिएर प्रचार प्रसारमा पनि जुट्नुपर्ने होइन, त्यो दौडानमा छौँ हामी।
हजुर, हो, हजुर, हो, हो नि, हो। त्यो अब फिल्ममा कन्फिडेन्स नहुँदाखेरि चाहिँ अलिकति डर हो, नत्र त यो फेज भनेको त एकदम रमाइलो मजा आउने फेज हो होइन।
रमाइलो फेज हो।
प्रेसर जति जे हो, सुटिङभन्दा अगाडि प्रीमा अलिक बढी हुन्छ, के होला के होला भन्ने कुरा। सुटिङ गर्दै गर्दा प्रोडक्सनको फेजमा चाहिँ ए भइरहेछ है भइरहेछ है भइरहेछ है भन्ने हुन्छ। त्यस पछाडि चाहिँ अनि बाँकी सबै अब त्यो प्रोसेस हो, रमाइलो इन्जोय गर्ने प्रोसेसै हो।
सो हाम्रो चाहिँ कस्तो छ ट्रेन्डहरू, जस्तो यो प्रचार प्रसारको ट्रेन्डहरू कतिको प्रभावकारी छ हाम्रो
अल्टिमेटली अडियन्ससम्म पुग्ने हो होइन।
पुग्ने हो?
अब माध्यम र प्रक्रिया चाहिँ समयअनुसार चेन्ज भइरहेको हुन्छ होइन। पहिला नेपाल टेलिभिजनमा एउटा प्रोग्राम आउँछ, त्यो प्रोग्राममा ट्रेलर बजाउनु नै पब्लिसिटी थियो होला।
हो
त्यस पछाडिबाट हुँदा हुँदा युट्युब सेन्ट्रिक भयो। अब अहिले युट्युब सँगसँगै हामीहरू अरू विभिन्न प्लेटफर्म, अहिलेलाई मेजर पहिलाको नेसनल मिडिया भन्ने चिजहरू त्यति इफेक्टिभ हुन छोड्यो जस्तो लाग्छ। अहिले प्रत्येक व्यक्ति एक्सेस छ सोसियल नेटवर्कको थ्रुबाट। अब त सोसियल नेटवर्क भन्दा पनि लिमिटेड एक दुईवटा एपहरू छन् जसबाट आफूलाई कन्भे गर्न खोजेको मेसेज मजाले, इभन हाम्रै सोसियल मिडिया प्लेटफर्महरू पनि गुड इनफ हो हाम्रो टार्गेटेड अडियन्सकोमा पुग्नको लागि होइन।
हो हो, एक्ज्याक्टली।
अनि यो चिजहरू जसरी हामीले मेसेजहरू कन्भे गरेर आएको छौँ, त्यही हो, तरिका अडियन्सकोमा पुग्नु नै हो अल्टिमेटली। तरिकाहरू त समयअनुसारले चेन्ज हुँदैछ, भोलि पर्सि सायद अझै परिष्कृत भएरै आउँछ होला।
अब यो पिताम्बरको कुरा गर्ने हो भने चैत 29मा यो मुभी लाग्दैछ र तपाईँको चाहिँ मेरो विचारमा अब जहाँसम्म मलाई थाहा छ यो एक्सन प्याक्ड अलिकति तपाईँले जुन तवरले यो मुभीमा काम गर्नुभएको छ यो चाहिँ तपाईँको लागि पनि पहिलो अनुभव हो।
हजुर, हो, हजुर, हो। पहिला सानो खालको सिक्वेन्सेसहरू त गरिएको, तर यसरी फुल फ्लेज 11वटा सानो ठुलो गरेर 11वटा action sequences, almost 50-60% schedule चाहिँ हामीहरू एक्सनमै छ।
फाइट नखेलिदिइराख्दाखेरि पनि थ्रिल, त्यो बिल्डअप अनि त्यसको ल्यान्डिङ, ओभरअल एक्सन थिममै बनेको फिल्म चाहिँ फर्स्ट टाइम नै हो मैले गरेको चाहिँ होइन। अनि त्यो टोटली नयाँ एउटा एक्सपिरियन्स छ मेरो लागि पनि।
अब यसमा धेरैले अब धेरै स्टार कलाकारहरू भएकोले अब को हो त यहाँनिर मुख्य पात्र भन्ने जिज्ञासा पनि राखिरहेको अवस्था छ।
हो, अब पहिला जस्तो ब्ल्याक एन्ड व्हाइट फिल्म छ जस्तो लाग्दैन, आजभोलि सबै ग्रे फिल्म बन्छ होइन, ग्रे क्यारेक्टरहरू होइन, किनभने ह्युमन बिइङमा फिल्म बन्नु पऱ्यो र ह्युमन बिइङ कहिले पनि राम र रावण भनेर त्यसरी डिमार्केसन हुँदैन होइन, कि म राम त रावण छैन। अहिलेको टाइममा सबैजना आफ्नो आफ्नो हिसाबले ह्युमन बिइङ छ क्या, त्यो नराम्रो पनि होइन होइन। ह्युमन बिइङ आजसम्म सर्भाइभलको पोइन्टसम्म आउनुको एउटै रिजन भनेको आफूले आफूलाई कसरी बचाउने त होइन। इथिक्स मोरलले बाइन्ड गरेको छ, कल्चरको सिभिलाइजेसनमा आउँदै गर्दा हामीहरू सहकार्य गर्न जानेको छौँ, हामीहरूले चाहिँ संसार डोमिनेट गरेकै त्यो एकअर्काको सहकार्यले हो। तर त्यति हुँदा हुँदै पनि हामीमा त्यो प्राचीन स्टोन एजको पनि चिज छ कि म बच्नपर्छ भन्नेवाला हुन्छ नि होइन। ब्रेन पनि एउटा फेजमा पुगेर खालि एकदम भाइटल अर्ग्यानलाई मात्रै ब्लड सप्लाई गरेर अक्सिजन सप्लाई गरेर बचाउनपट्टि लाग्छ होइन। सो त्यही चिजको परिष्कृत रूपमा आफू बाँच्न पर्छ भन्ने थटले जहिले पनि काम गर्छ र सर्भाइभल अफ the फिटेस्टमै जान्छ होइन। त्यही क्रममा अब पहिला पहिला जस्तो यो हिरो यो भिलेन भन्ने होइन, हामी सबजना हिरो हामी सबजना भिलेन हो, परिस्थितिले हिरो र भिलेन बनाउँछ होइन। त्यही भएर यहाँनिर फिल्ममा हामी सबैजना ग्रे क्यारेक्टरहरू छ, कसको इन्टेन्सन के हो त होइन।
ग्रेट।
चोरले पनि घरमा छोराछोरीको फी तिर्नलाई चोराछ भने छोराछोरी बुढाबुढी बुढीको लागि त ऊ भगवान् हो नि, उसले जेसुकै काम गरोस् तर आफ्नो दायित्व त निर्वाह गरिरहेछ नि त होइन।
True, true.
भनिसकेपछि हामी सबैजना ह्युमन बिइङ हो, यो त्यो ह्युमन बिइङको सेड्सहरूमा डिप बनेका फिल्म हो। त्यही भएर यसमा चाहिँ यही लिड यही साइड होइन, सबैजना आफ्नो आफ्नो पोइन्ट अफ भ्यू, तर मकसद कसको ठिक छ त, त्यही मात्र फरक।
एकदम मजाको इक्जाम्पल। र यसको मतलब चाहिँ अब प्रदीप खड्कालाई यस्तै किसिमको रोल चाहिन्छ भन्ने पनि त्यो एउटा ठ्याक्कै तपाईँले डिमार्केसनको कुरा गर्नुभयो या यो नै हुनुपर्छ भनेर त्यो पोइन्टेड गरेर पोइन्ट आउट नै गरेर भन्नुपर्ने स्थिति छैन कि तपाईँलाई त्यो प्रोटागनिस्ट होस् या एन्टागनिस्ट हो, तपाईँलाई यदि मन पर्यो त्यो क्यारेक्टर भने तपाईँले गर्नुहुन्छ?
हजुर। नयाँ चिज हुन पऱ्यो जस्तो लाग्छ होइन। मलाई चाहिँ कस्तो भने सबै छिटो बोर हुन्छ नि त अहिलेको जेनेरेसन होइन। अब त पहिला पहिला हामी नै हेरौँ न, आधी घन्टा एक घन्टाको 3 घन्टाको फिल्महरू हुन्थ्यो, 2 घन्टा हुँदै आयो। त्यसपछिबाट अहिले त युट्युबमा पनि 10 मिनट 5 मिनटका क्लिपहरू र अब हुँदा त घटेर 15 सेकेन्ड 1 मिनटदेखि 15 सेकेन्डमा मान्छे छिटो बोर हुन थालिसक्यो होइन। त्यो डोपामिनको पनि एक हिसाबको एडिक्सनै हुँदो रहेछ क्या, छिटो छिटो चेन्ज चाहिने, छिटो छिटो चेन्ज चाहिने होइन। अनि अब अडियन्स त्यो लेभलको फास्ट पेसमा छ भने म 10 सेकेन्डमा मात्रै मेरो प्रेजेन्स देखियो भने पनि गुड इनफ, होल 3 घन्टा चाहिँदैन पहिला जस्तो मेरो विचारमा होइन। 10 सेकेन्ड 15 सेकेन्ड तर इम्प्याक्टफुल हुनु पऱ्यो, नयाँ हुनु पऱ्यो, अडियन्सलाई चाहिँ त्यो थ्रिल फिल गराउन सक्नु पऱ्यो, no matter what I do नयाँ हुनु पऱ्यो।
ओके, भनेपछि त्यो एउटा राम्रो कलाकारको खोजी त्यो पनि हुनुपर्छ कि आफूले आफूलाई परिष्कृत बनाउँदै जान सक्नु पर्यो परिस्थिति अनुसार।
हजुर हजुर, त्यो आर्टिस्ट त डेफिनेटली एडाप्टिभै हुनुपर्छ जस्तो लाग्छ होइन। क्रिएटिभिटीको चाहिँ प्याटर्न हुन्छ एउटा, एडाप्टिभ आर्टिस्टले त इच टाइम नयाँ कसरी डेलिभर गर्न सक्छ त, जब जब उसले सिचुएसनलाई एड्याप्ट गर्ने अनि त्यसपछि त्यसको एडाप्टेसन अनुसारले रियाक्ट गर्दै गयो भने न उसको नयाँपन आउँदै जान्छ। So I'm just trying to cope with this circumstances, अहिलेको जे छ सिचुएसन र जे खोजिराख्नु भएको छ त्यही अनुसारले आफूले आफूलाई प्रेजेन्ट। अनि पहिला पहिला अलिकति ग्रुमिङको हिसाबले पनि होला, ए यो हिरो हो, यो गर्नुपर्छ, धेरै सिन चाहिन्छ भन्ने खालको कुराहरू हुन्थ्यो। आजभोलि त्यस्तो छैन र म पनि त्यतिको इन्सेक्योर छैन। अझ आफ्टर प्रेमी 3 र प्रकाश पछाडि चाहिँ ला मलाई अझै एक्सेप्टेन्स हुन बाँकी छ भन्ने डर पनि छैन, ला मेरो फिल्मले बिजनेस गरेको छैन भन्ने डर पनि छ। जब त्यो इन्सेक्युरिटीभन्दा बाहिर आउँछ त्यसपछि ग्रोथको फेज सुरु हुन्छ होला होइन। I'm just trying to grow as an actor. त्यही भएर मलाई चाहिँ त्यो क्यारेक्टर र स्क्रिन स्पेसले खासै आजभोलि त्यति म्याटर गर्दैन।
र अर्को कुरा अब तपाईँ चाहिँ पर्टिकुलरली अब मलाई चाहिँ त्यो एउटा हिरो भनिनुपर्छ भन्ने मान्यताबाट पनि धेरै टाढा पुगिसक्नुभयो।
हो, एक्ज्याक्टली। अहिले त अब ट्रेन्ड हेर्दाखेरि नै एकदमै ग्रे क्यारेक्टरहरू, डार्क क्यारेक्टरहरूलाई अडियन्सले मोर रिलेट गरिरहेको छ, किनभने यसमा चाहिँ काहीँ न काहीँ मैले यसरी रियाक्ट गर्छु है, म पनि यस्तो सिचुएसन भयो भने भने जस्तो रिलेट गर्नुहुन्छ होला होइन। अनि त्यही भएर मलाई त्यो सो कल्ड पहिलाको हिरोवाला ट्याग चाहिएको पनि छैन होइन। र पूजा सार्की, प्रकाश, प्रेमगीत 3हरू जुन फेजहरू छ त्यस पछाडिबाट चाहिँ अब प्रदीप चाहिँ नर्मल एक्टर हो, क्यारेक्टर बेस पनि गरिरहेछ, प्रेजेन्टेसन बेस पनि गरिरहेछ, त्यही नै गुड इनफ हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले चाहिँ त्यो प्रुभ गर्न चाहनुहुन्थ्यो, that's what you did, यो चिजहरू कि होइन, यो एउटा एक्टरले गर्नै पर्छ, एउटा कलाकारले सबै खालको भूमिका गर्नुपर्छ भन्ने
हो हो, हजुर हजुर। प्रुफ भन्दा पनि प्रुभ गर्नको लागि त राइट रङ भन्ने चिज भएको भए चाहिँ म राइट थिएँ या म रङ थिएँ भन्ने प्रुभ गर्नुहुन्थ्यो। राइट रङ भन्ने चिजै छैन, it's जस्ट एक्सपेरिमेन्ट होइन।
छैन।
अब एक्सपेरिमेन्टमा चाहिँ रियलाइजेसन मात्रै हुन्छ, ए यस्तो रहेछ भन्नेवाला हुन्छ नि होइन। सो प्रुभ गर्न खोजेको होइन, सेल्फ एक्चुअलाइजेसन, आफूले आफूलाई बुझ्न खोजेको। प्रदीपले गर्न सक्दैन भन्दै गर्दाखेरि पख म तँलाई गरेर देखाउँछु होइन, ए मैले सक्छु कि सक्दिनँ होला त भन्ने क्वेसनको आन्सर हो त्यो, आफूले आफूलाई गरेको आन्सर हो होइन। जस्तै कसैले केही औँलाइदिनु भयो भने त्यसले चाहिँ ए भनेर एक्सेप्ट गर्ने भन्दा पनि ट्राई गर्ने होइन। तैँले सक्दैनस् भनेपछि पख म तँलाई देखाइदिन्छु भन्ने भन्दा पनि सक्छु होला कि सक्दिनँ होला त भन्ने क्युरियोसिटी हो होइन। अनि प्रेमगीतसम्म गर्दै गर्दा 3सम्म गर्दै गर्दाखेरि चाहिँ क्यारेक्टर बेस चाहिँ गाह्रो चिज हो भन्दै गर्दाखेरि ए हो एकचोटि ट्राई गरौँ नि त, फेरि मैले गरेर पनि हुँदैन, डिरेक्टरले पत्याउनु पऱ्यो, प्रड्युसरले पैसा हाल्नु पऱ्यो। अनि त्यो चान्स आएको बेला, मौका आएको बेला मैले नछुटाएको मात्रै हो। दिनेश दाईले अफर गर्नुभयो क्यारेक्टर बेस्ड फिल्म, प्रकाश गरौँ न त एकचोटि, उहाँले पत्याइरहनु भएको छ, मभन्दा बढी रिक्समा त उहाँ हुनुहुन्छ, यदि कोही ममाथि रिक्स लिन रेडी छ भने म किन डराउने त, म त झन् फुल फ्लेजमा 100% ट्राई गर्छु नि भन्ने हिसाबले अगाडि बढेको हो। यो प्रुभ गर्ने चिज होइन, आफूले आफूलाई चिन्ने प्रक्रिया मात्रै हो।
र अब त्यो वेमा पनि अथवा त्यो क्यारेक्टर बेस्ड मुभीमा पनि तपाईँले राम्ररी अब यसलाई यहाँ फेरि प्रुभ भन्ने शब्द फेरि आयो, यहाँ प्रुभ गर्नुभयो कि होइन, जस्तो अब एक्सेप्टेन्स चाहिँ मजाले भयो।
गरियो भने एक्सेप्ट भयो भनौँ न होइन, मैले अफर गरेँ अनि एक्सेप्ट भयो।
त्यही त, अब जस्तो पुजार सार्की बिल्कुलै फरक थियो या प्रकाश बिल्कुलै फरक, प्रदीपजीले गरिराखेको भन्दा त डिफ्रेन्ट थियो होइन।
भन्दा हो, हजुर,
एउटा फुल लभर बोय क्यारेक्टरबाट चाहिँ त्यो वालाबाट चाहिँ ठ्याक्क यता टर्न हुँदाखेरि त एउटा ग्रामीण परिवेशको लवजदेखि लिएर सबै कुराहरू उतार्नुपर्ने चुनौतीको हिसाबमा त यतापट्टि धेरै चुनौती होला होइन, र काम पनि या आफ्नो मेहनतको कुरा पनि यता बेसी होला जस्तो लाग्छ मलाई चाहिँ।
बडा हो, हजुर हजुर हजुर। त्यो प्रिपरेसनमा चाहिँ प्रेजेन्टेसन बेसमा चाहिँ होल टिमको इनपुट एकदम धेरै हुन्छ होइन देखाउनको लागि। अनि अब पर्फर्मेन्स बेसमा चाहिँ प्रीमा धेरै डिस्कसन्स, खोजेको के हो, गर्न खोजेको के हो, किनभने त्यसमा सुटिङमा गइसकेपछि चाहिँ त्यति धेरै इन्टरफेरेन्स नहुने, ओपन फ्री छोडिदिनु हुन्छ, तर खोजेको चिज चाहिँ आएको हुनु पऱ्यो प्रीमै, प्रीको टाइममा चाहिँ। सो मैले मेरो बुझाइमा दुईवटा अलग अलग चिज हो। प्रीमा प्रेजेन्टेसन बेस्ड फिल्ममा होल क्रुले एकदमै ठुलो इनपुट दिएको हुन्छ त्यो देखाउनको लागि भने, क्यारेक्टर बेसमा चाहिँ होल क्रुले उसलाई सपोर्ट गरेर आर्टिस्टको थ्रुबाट च्यानलाइज गर्नमा बढी, सुटिङभन्दा अगाडि प्रीमा बढी इनपुट हुन्छ।
ओके, जस्तो अब यो पिताम्बरसम्म आइपुग्दाखेरि अघि हामीले भन्यौँ कि यो अलिकति फरक टेस्टको र प्रदीपजीको लागि पनि एउटा चाहिँ यो नयाँ नयाँ खालको हुँदैछ होइन, भन्नाले यसमा अब एक्सन प्याक्ट सबै हिसाबले त्यहाँ फाइट पनि छ, सबै कुराहरू छ, गर्दाखेरि यो अलिकति जनर पनि फरक भयो नि पहिले गरिराखेको भन्दा, अनि यो पनि एउटा चुनौती मोलेको अर्थमा लिँदा हुन्छ होला।
पहिला र अहिलेमा अलिकति डिफ्रेन्स चाहिँ मलाई के लागिरहेछ भने, एक्टर भनेको चाहिँ त्यो एउटा प्रिज्म हुन्छ नि, त्यो क्रिस्टल जस्तो प्रिज्म, एकतिरबाट रे आउँदाखेरि उताबाट रङ्गीचङ्गी इन्द्रेणीको कलर आउने हुन्छ नि होइन। सो आर्टिस्ट भनेको चाहिँ एउटा त्यो मिडियम मात्रै, त्यो फिल्टर मात्रै हो। लाइटको रे व्हाइट हुन्छ तर त्यहाँभित्रै सातैवटा रङ मिसिएको हुन्छ नि त होइन, आरजिबीदेखि त्यो रेनबोको कलर। अनि त्यो एङ्गलमा डिफ्रेन्स हुँदो रहेछ कि जति जति एङ्गल मिलाए कति सातैवटा रङ निक्लिने कि तिनवटा रङ निक्लिने कि एउटा रङ निक्लिने कि होइन। अब प्रिज्मको कन्सेप्ट त थाहा छ नि होइन, त्यो त्यसबाट लाइट पास हुँदाखेरि सात हो भनेपछि डिरेक्टर मेकरको थट छ, त्यो रे छ र ठ्याक्कै एङ्गल मिल्यो भनेदेखि कलरफुल पुरा भाइब्रेन्ट कलर निक्लिन्छ स्क्रिनमा होइन। उहाँलाई चाहिँ डार्क चाहिएको छ, दुईवटा कलर मात्र चाहिएको छैन र उहाँले ठ्याक्कै एङ्गल मिलाउन जान्नु भने त्यो प्रिजमको थ्रुबाट दुईवटा एङ्गल निक्लिन्छ होइन। तर सप्लाई नै भएको छैन लाइट, अँध्यारो कोठामा प्रिजम राखेको छ भने त्यहाँबाट केही पनि निक्लिँदैन होइन। त्यही भएर ममा सातैवटा कलर निकाल्न सक्ने खुबी छ होइन, लाइट पास हुन पऱ्यो र एङ्गल मिल्यो भने निक्लिन्छ। कहिले कहिले डस्टी छ, त्यो प्रिजममा चाहिँ धुलो लागेको छ भने केही पनि रे निस्किँदैन। सो मेरो मेहनत भनेको चाहिँ त्यसलाई सफा राख्ने, त्यसलाई क्लियर राख्ने, त्यसलाई टिलिक्क पारेर राख्ने, अनि मेकरले ठ्याक्क लाइट हानेर एङ्गल मिलाउँदाखेरि उसलाई चाहिएको कलर निक्लोस्। पिताम्बरमा यदि एङ्गल मिलेको छ र मेकरले राइट एङ्गलमा राइट लाइट हान्नुभएको छ र म सफा भएर मेरो काम मात्र गरेको छु भनेदेखि त्यो निक्लिन्छ।
र त्यो विश्वास त छ नि डेफिनेटली हामीलाई।
हजुर हजुर, अहिले अब निक्लिएकोमा चाहिँ विश्वस्त छौँ, तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँको त नामै विश्वास, विश्व ए विश्व फेरि होइन, तपाईँले अलि मिलेन तर तपाईँले ट्रेलर हेर्दाखेरि, ट्रेलर त होइन टिजर हेर्दा, गीत हेर्दाखेरि पनि थाहा हुन्छ होइन, थाहा हुनसक्छ। मेरो विचारमा तपाईँले एक्सेप्ट गर्नु भएको छ भनेदेखि त्यही नै हो, होल फिल्म पनि त्यही नै हो, किनभने टिजरमा पनि त मल्टिपल सर्ट्सहरू छ, कन्सिस्टेन्सी छ, त्यो एक्सन औरा देखेको छ भने त्यो होल फिल्म पनि त्यही नै हो।
ओके, जस्तो अघिदेखि कुरा भइरहेको एउटा यो मल्टी स्टारर मुभी भन्ने कुरा भइरहेछ, सो यस्तो कुराहरूमा चाहिँ कतिको
हो हजुर,
सहजता काम गर्नको लागि, किनभने सबै स्टार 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 भ्यालुको कुरा हुन्छ, सबैको आफ्नो टाइमको इम्पोर्टेन्स पनि हुन्छ होला, स्क्रिन टाइमिङको कुराहरू हुन्छ होला, कसको कति भन्ने कुरा अघि अलिकति त कुरा भयो होइन, यो चिजहरूले थप सहजता ल्याउँछ कि अथवा यसले चाहिँ कहिलेकाहीँ सिचुएसनलाई अलिकति गाह्रो बनाउँछ?
हो, हो। लकिली हाम्रो टिममा चाहिँ सबैजना एकदमै कोअपरेटिभ, एकदमै टाइम पनि मिलेको होइन। मलाई पनि अचम्म लागिरहेको थियो, सगत दाई, दया दाई, अनि त्यसपछि म त मोस्टली फ्री नै बसिरहेको हुन्छु, धेरै प्रोजेक्टहरू गरिरहेको छैन, तर अनुप दाई, दिव्या दाई सबैको टाइम मिलेको क्या। अनि एक्ट्रेसेसहरूमा पनि सुरक्षा अनि हाम्रो दिव्या, सुपुष्पा सबैजनाको टाइमिङ मिलेको, कहिले पनि आर्टिस्टको कारणले गर्दा सेड्युल चेन्ज गर्नु परेको त्यस्तो समस्या भएन। अनि कहिले कहिले तन्कियो, जस्तै मैले उता डेट दिएको ठाउँमा, मैले भन्दा नि अरू कुनै आर्टिस्टले डेट दिएको ठाउँमा हाम्रो तन्क्यो भने उहाँहरूले उता चाहिँ मिलाएर बरु पिताम्बरलाई चाहिँ बढी टाइम दिनुभएको मैले पाएको छु होइन।
ओके,
अनुप दाई नै भनौँ या सौगत दाई, दया दाई, दया दाईको दुखी आत्मा सुटिङ भइरहेको थियो, सौगत दाईको जन्ते बाख्रो होल्ड गराउनु भएको छ, अनुप दाईको एड सायद त्यो फिल्म नै हो जन्ते बाख्रो होइन, दुखी आत्मामा दुईजनै हुनुहुन्थ्यो नि होइन। हो, अनि उहाँहरूले अरू प्रोजेक्टलाई अलिकति एक दुई दिन तलमाथि गरेर पनि पिताम्बरलाई बढी प्रायोरिटाइज गर्नुभएको छ क्या।
हो।
त्यो फेजमा मेरो पनि एक्टरको गीतहरू अलिअलि सुटिङ बाँकी थियो होइन। सबैजनाले चाहिँ कोअपरेट गर्ने फुल अन ट्राई गर्नुभएको छ, किन सबैले त्यो प्रोजेक्टमा बिलिभ गर्नुभयो, यो प्रोजेक्ट चाहिँ इम्पोर्टेन्ट छ है भन्ने ट्रस्ट भयो र मेकर्सको थटमा विश्वास पनि भयो भनौँ।
जस्तो अब मेकर्सको कुरा गर्दाखेरि हाम्रो क्रिसाजी एज अ डिरेक्टर यो मुभीमा हुनुहुन्छ होइन।
हो
अब धेरै मान्छेले अब यस्तो खालको एक्सन मुभी महिला डिरेक्टरले गरिराख्नु भएको छ भन्दाखेरि संशयहरू पक्कै पनि व्यक्त गरे होला मानिसहरूले।
हो।
तपाईँ त्यसमा जोडिँदै गर्दाखेरि के तपाईँहरूलाई पनि प्रश्नहरू आयो होला?
मेरो घरमा सबभन्दा ठुलो एक्सन गर्ने मम्मी हो, फेरि मलाई पिट्ने गर्ने बच्चादेखि होइन, महिलाले एक्सन गर्न नसक्ने भन्ने त लाग्दैन, मलाई तह लगाउने नै मम्मी हो। बाबा त खासै धेरै त्यसरी होइसिन्न थियो, बाबाको पनि डर त लाग्थ्यो, तर सबभन्दा धेरै मम्मीको डर लाग्थ्यो होइन। अब यो होल टिममा पनि सबैजना अलिकति स्ट्रिक्ट डिसिप्लिनमा बस्ने भनेको क्रिसा दिदीको लागि होइन। अब त्यसरी प्र्याक्टिकल्ली हेर्ने हो भने पनि महिलासँगै बढी डर लाग्छ एक्सनमा पनि होइन। अब त्यो किकै हान्ने भन्ने होला नहोला, तर किक हान्नु मात्रै एक्सन होइन नि त, थ्रिल, डर होइन, आफ्नो दबदबा हो नि त। त्यो सबै मानेमा क्रिसा दी एकदमै पावरफुल्ली प्रेजेन्ट हुनुहुन्छ। र भिजनको कुरा गर्ने, अब फिल्म फेरि अब फिल्ममा त रियल फाइट त होइन होइन। अनि भिजनको कुरा गर्ने पनि सिज एकदम ड्याम क्लियर कि के चाहिएको भनेर होइन। अनि त्यो भइसकेपछि सजिलो क्या, यो चाहिएको यो चाहिएको होइन, यति भइसकेपछि त क्लियर भयो नि त होइन। अनि त्यो हिसाबले केटी भएर नसक्ने भन्ने त हुँदै हुँदैन, तर उहाँ केटी भएकै कारणले गर्दा अझै बढी क्रिएटिभ इनपुट र अझै बढी एक्सपर्टिजको हिसाबले अझै बेटर हुनुभयो जस्तो लाग्छ एक्जिस्टिङ मेल डिरेक्टरहरू। अब फेरि कुरा गर्ने ल दिनेश दाईको कुरा गरौँ, सुदर्शन दाईको कुरा गरौँ, उहाँहरूले लभ स्टोरी बनाइरहनु भएको छ। केटा मान्छेले यस्तो लभ स्टोरी बनाइरहेछ भने जस्तो क्वेसन त कहिले पनि आएन। भनेपछि लभ त केटीको, फाइट केटाको होइन नि त होइन। लभ स्टोरीको पुरा धुरन्धर सुदर्शन दाई र दिनेश राउत, उहाँहरू लभ स्टोरी बनाइरहनु भएको छ केटा मान्छेहरू होइन। त्यस्तै ती इक्वल्ली एक्सनमा क्रिसा दिदी त्यत्तिकै क्यापेबल मान्छे, त्यत्तिकै क्वालिफाइड मान्छे हुनुहुन्छ, जसले पनि गर्न सक्नुहुन्छ यदि आफूमा भिजन छ, भिजनरी हुनुहुन्छ। र क्रिसा दिदी एकदम भिजनरी हुनुहुन्छ।
ओके, जस्तो अहिले एक्सन मुभीहरू पछिल्लो समय अलिअलि गर्दै पनि आइरहेको छ, जस्तो बाह्र गाउँको कुरा भयो, अहिले हाम्रो आउटल भन्ने एउटा पनि आइरहेको छ। गर्दाखेरि यसको पनि छुट्टै दर्शकहरू हुनुहुन्छ भन्ने जस्तो पनि प्रमाणित हुँदैछ होइन। फेरि राम्रो भयो भने सबै फिल्म चल्ने नै रहेछन् भन्ने कुराहरू हो।
हो हो, टेस्टको कुरा होला है, नयाँ हुन्छ नि, जस्तै अब एकचोटि एक्सनको भर्जन हेरौँ, अब फेरि एकदम कन्टेन्ट ओरिएन्टेड चाहिँ चल्दैन भन्ने पनि होइन। इभन इन्डियामा पनि राजकुमार रावको फिल्महरू एक लट, आयुष्मान खुरानाको फिल्महरू एक लट एकदमै चल्यो। त्यसपछि एउटा फेरि अहिले अब कल्की जस्तो खालको अलिकति मिथिकल, अलिकति ठुलो फिल्महरू या भनौँ न एक्सन या प्रेजेन्टेसन बेसका फिल्महरू चलिरहेछ। नेपालमा पनि त्यस्तै होला, कुनै टाइममा आर्टिस्टिक अप्रोचको फिल्महरूको थियो, अब एक्सन, अब एउटा टाइममा एकदम कमेडी थियो, योपालि कमेडी फिल्महरूलाई पनि त्यति अडियन्सले अटेन्सन दिनु भएन भनेपछि तपाईँले भने जस्तो साँच्चीकै एक्सनकै फेज हो कि त भन्यो भने राइट टाइममा राइट प्रडक्ट लन्च हुँदैछ हाम्रो।
ओके, होइन फेरि दर्शकको यो टेस्ट त अब बुझ्नै नसकिने, बेला बेलामा परिवर्तन भइरहेको छ होइन, एउटै जनर मात्रै सधैँ चल्छ भन्ने त डेफिनेटली फेरि छैन। त्यो हिसाबले अब एक्सन फिल्महरू अलिक कम आइरहेका छन्, तर जति आछन् ती राम्रैसँग चलेको चाहिँ पछिल्लो उदाहरणहरू छ क्या।
हो, राम्रो गइरहेछ। हो हो,
त्यो हिसाबले अब पीताम्बर सफल हुनुपर्छ।
एक्ज्याक्टली। त्यो कस्तो हुँदैछ नि, टाइमिङको कुरा हुँदो रहेछ। दुईजनाले कपडा पसल खोल्यो सँगै भने एउटा सेम कपडा पसल सेम ठाउँमा खोल्दाखेरि 2-3 महिनाको मात्र फरक गर्दाखेरि एउटाको कपडा पसल एकदम चल्ने सम्भावना हो नि, एउटाको कपडा पसल नचल्ने सम्भावना हुँदैछ। टाइमिङको कुरा क्या। जस्तै वैशाखमा एउटाले कपडा पसल खोल्यो भने चैत वैशाख जेठमा त गर्मी हुन्छ, खासै धेरै बाक्लो लुगाहरू महँगो लुगा हुँदैन, टी सर्ट पातलोहरू, अनि प्लस फेरि पानी पर्न थाल्छ जेठ असार साउनमा होइन, अनि पानी पर्दाखेरि रेनकोट छाता त्यो ड्रेसअप गर्ने पनि हुँदैन। प्लस फेरि हेर्नु वैशाख जेठ असार साउनमा चाडपर्व पनि हुँदैन, नयाँ लुगा लाउने पनि भएन होइन, बिहे वर्तमान पनि कमै हुन्छ होइन। अब वैशाखमा लुगा पसल खोल्न छोडेर साउनमा खोल्यो भने के हुन्छ, तिज दसैँ, त्यसपछि इमिडिएटली दसैँ आउँछ, तिहार आउँछ, अनि मङ्सिरमा बिहे हुन्छ, जाडो महिनाको लुगा, त्यसपछि फेरि वैशाखमा नयाँ वर्ष होइन। तपाईँको वैशाखमा अनि फेरि फास्ट मुभिङ हो नि त लुगाहरू त होइन, वैशाखको लुगा त साउनसम्म त आउटडेटेड भइसकेको हुन्छ होइन। अब त्यो वैशाखमा खोल्नेको पसल चल्न सम्भावना कम छ, साउनमा खोल्नेको पसलको चल्ने सम्भावना बढी हुन्छ, किनभने उसले त महिनैपछि नयाँ नयाँ लुगा ल्याउन सक्छ नि त होइन।
True.
टाइमिङको कुरा पनि हो। यदि तपाईँले भने जस्तो अहिले अडियन्स चाहिँ एक्सनको मोडमा हुनुहुन्छ भने पीताम्बर एकदम राइट टाइममा आउँदैछ।
जस्तो तपाईँले यो मुभीमा काम गर्दाखेरिको एक्सपिरियन्स अथवा टफ मोमेन्ट्स, किनभने जस्तो हामी त्यो ब्लड सेड्सहरू पुरै भरिएको होइन, अब रगताम्य हुनु परेको त्यस्तो कुराहरू हामी देखिरहेको हुन्छौँ, त्यस्तो केही नौलो एक्सपिरियन्स या डरलाग्दो भयङ्कर त्यस्तो केही भए?
त्यो मैले चाहिँ रियलाइजै गरिनँ, त्यो स्टन्टहरू चाहिँ अरूलाई गराउन मिल्छ पनि भन्ने नै थाहा भएन, मैले सबै गरेँ होइन। अनि वायरको कामहरू, फलिङको कामहरू, त्यो भित्तामा ठोक्ने, काठमा लड्ने सबै कामहरू मैले आफैले गरेँ होइन।
ए आफै?
अनि त्यसपछि सेफ्टीको हिसाबले पनि अरूलाई गराउन पर्ने थियो, तर उहाँहरूले पनि होइन राम्रो हुन्छ तपाईँ नै गर्नु, फर्स्ट टाइम हो। मैले पनि सोचेँ फर्स्ट टाइम हो, पछि जे हो क्या अहिलेको पालि चाहिँ म गरिदिन्छु भन्ने हिसाबले सबै आफै गरेँ होइन। अहिले सोच्दाखेरि चाहिँ कति रिस्की चिजहरू थियो, आगोबाट निक्लिने चिजहरू, त्यसपछि त्यो फलिङमा किल्लाहरू हुन्छ होइन, अनि धेरै चिजहरू रिस्की चिजहरू गरियो। लड्दाखेरि यहाँ अब अहिले it's been like 6 महिना 8 महिना भइसक्यो, यहाँ अझै पनि दुख्छ, यहाँनिर त्यो क्र्याक भयो कि के भयो, अब त्यो अहिले पनि एउटा सर्टेन पोजिसनमा दुख्छ क्या। अनि त्यस्तो इन्जुरीहरू, प्रोन टु इन्जुरीहरू भयो होइन। तर मलाई थाहा छ सबै चिजहरू त्यो हामीले रियल गरेको हो भनेर होइन, कुनै पनि त्यो एनिमेसन कुनै पनि चिजहरू होइन, हामीले रियलमा फल गरेको, रियलमा हिट गरेको हो भन्ने थाहा छ। त्यो बिलिभेबिलिटी फ्याक्टरलाई चाहिँ प्लस भयो होइन।
हो,
त्यो चिज नयाँ मेरो लागि पीताम्बरकोबाट।
Great great. जस्तो अब एज अ होल तपाईँको अहिलेसम्मको करियरलाई लिएर हेर्ने हो भने सेल्फ सेटिस्फ्याक्सनको लेभल चाहिँ कहाँनिर छ तपाईँको?
म हजुरको कस्तो खालको मान्छे हो भने छिटो छिटो बोर हुन्छु अनि छिटो छिटो खुसी हुन्छु, एकदम भोलाटाइल हुन्छ नि, एकदम एक्साइटेड हुन्छु, एकदम डिप्रेस्ड हुन्छु।
ए
यति छिटो कि दिनमा 3-4 चोटि एक्साइटेड भएर 3-4 चोटि डिप्रेस हुन्छु होला म होइन।
है
तर मेरो बानी बेलुका सुते आजसम्म निन्द्रा नलागेको भन्ने रेकर्ड छैन, मजाले सुत्छु, बिहान उठ्दाखेरि सबै बिर्सिन्छु।
है।
म एकदमै धेरै बिर्सिन्छु, राम्रो भए पनि बिर्सिन्छु, नराम्रो भए पनि बिर्सिन्छु क्या। अनि त्यो चिजले गर्दाखेरि चाहिँ जे हुन्छ इजिली एक्सेप्ट गर्न सक्ने खालको मान्छे भएको र त्यस्तो तपाईँले भने जस्तो खासै समस्याहरू रहँदैन।
र फेरि अब मान्छेको लाइफमा दुइटै पाटो हुन्छ होइन, सबै कुरा सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन, सबै नराम्रो हुन्छ भन्ने पनि हुँदैन। त्यो फ्याक्टलाई हामीले स्वीकार गरेर अगाडि बढ्यौँ भने करियरको कुरामा अथवा जुनसुकै कुरामा पनि त्यो ट्याक्क ब्यालेन्स भएर आउँछ होला।
हो।
हजुर, मलाई के लाग्छ भने लाइफमा त्यस्तो धेरै सिरियसली सोच्न पर्दैन कि कुनै पनि चिजहरू जस्तो लाग्न थालेको छ है आजभोलि। ओहो यो भएन भने त के के नै होला भने जस्तो मान्छेहरूलाई लाग्छ होइन, मलाई पनि लाग्छ कति कति टाइममा। तर फेरि सोच्छु ल what if भएन भने के त होइन, भएन भने केही पनि त हुँदैन नि त आखिर होइन। अनि त्यति रियलाइज हुनासाथ सबै समस्याहरू समाधान भएर जान्छ जस्तो लाग्छ कि भएन भने के हुन्छ त, खासै फरक चाहिँ नपर्दो रहेछ कि कुनै पनि चिज सोचेको जस्तो भएन भने होइन। सोचेको भन्दा राम्रो पनि त भएको छ नि त जिन्दगीमा, सोचेको चिज मात्रै हुने हो भने त त्यो सोचेको भन्दा राम्रो पनि त हुनु भएन नि त होइन। सो जे आउँछ त्यसलाई एक्सेप्ट गर्नु सबैभन्दा सजिलो। एउटा बुक छ क्या, don't sweat over small things, all things are small भन्ने खालको छ क्या।
Okay,
सोच्ने हो भने कुनै पनि चिज त्यति ठुलो छैन यो संसारमा।
take it easy होइन, जे हुन्छ राम्रो हुन्छ, जे हुन्छ भोलि त्यो राम्रो हुनेछ भन्ने विश्वास गरेर।
exactly, हो हो, राम्रो। एक्ज्याक्टली त्यो हुँदो पनि रहेछ। पहिला सोच्दाखेरि त के के नै गरेर के के नै होला आश लाग्छ होइन, तर खासै केही पनि फरक पर्दैन कि सिरियसली भनेको। आजभन्दा पछाडि हेरौँ न, एसएलसी दिने बेलामा म राति 11 बजीसम्म पढ्थेँ, बिहान 3 बजी उठेर पढ्थेँ। किन थाहा छ? त्यो स्कुलमा 7th 8th batch हो म होइन, कसैको पनि डिस्टिङसन आएको थिएन।
ए
सबले के भने म फर्स्ट हुन्थेँ स्कुलमा, यसले डिस्टिङसन ल्याउँछ, यसले डिस्टिङसन ल्याउँछ, तनाव होइन।
आमा प्रेसर।
स्कुलको इतिहासमा फर्स्ट डिस्टिङसन ल्याउने मान्छे भनेर अब त्यहाँनिर मलाई प्रेसर, अब ल्याएन त बदनाम हुन्छ जस्तो भयो नि त, बेइज्जत हुन्छ जस्तो। फेरि त्यो बेलामा एसएलसी दिने बेला भने त सबै जिन्दगी सर्कल नै त्यही त हो नि, त्यही क्लासको 30-40 जना, घरको 10-15 जना, त्यही त हो नि संसार होइन। संसार जिते जस्तो हुन्छ त्यति हुँदाखेरि होइन। अनि अब पढ्न त पऱ्यो, पढाएको छ राति 11 बजे, बिहान 3 बजे उठेर पढाएको छ। किन भन्दा डिस्टेन्स ल्याउनु। फेरि मलाई चाहिएर पनि होइन, न त्यो मैले चाहिँ पढेर म के के नै गरौँला भन्ने पनि छैन, मलाई ए डक्टर बन्छु भन्ने पनि छैन, म यस्तो बन्छु केही छैन मेरो दिमागमा। खालि अरूले ममाथि विश्वास गरेको छ, मैले उनीहरूलाई डाउन गर्न हुँदैन, let down गर्न हुँदैन, स्कुलको इम्प्रेसन ममाथिको, पेरेन्ट्सको होइन, साथीभाइको, त्यसको लागि मैले गरेँ। अहिले यसो सोच्दाखेरि त खासै त्यो डिस्टिङसन ल्याएर केही पनि भए जस्तो लागेन। फर्स्ट डिभिजन ल्याउने पनि राम्रै गरिरहेको छ, सेकेन्ड डिभिजन ल्याउने पनि राम्रै गरिरहेको छ। त्यो बेलाको लागि त्यो भयङ्कर लाग्थ्यो। सुरु सुरुको फिल्महरू रिलिज हुने बेलामा अब के के नै अब प्रलय होला भने जस्तो फिल हुन्थ्यो होइन। हिट भयो नि त, फिल्महरू हिट भयो होइन, तर त्यसले खै अगाडि के म्याटर गर्यो त, त्यो हिट भएको, अब यो सेकेन्ड पनि स्योर सर्ट हिट भन्ने त छैन नि त, दुःख त गर्नै परिरहेछ नि त होइन।
हुँदैन।
भनेपछि हाम्रो हातमा त केही पनि छैन, आफ्नो काम गर्ने हो होइन। अनि फेरि एउटा राम्रो चिज चाहिँ के हो भने एकदम क्लियर मनले राम्रो काम गरेको छ भने त्यसले डेफिनेटली गुड इन्टेन्सनले काम गरेको छ, गुड रिजल्ट नै आउँछ होइन। संसार त्यसरी नै चलेको छ, अन्डरस्ट्यान्डिङमा चलेको छ। जस्तै मैले तपाईँलाई 100 रुपियाँ दिएँ, तपाईँले पत्याउनु भयो यसको भ्याल्यु छ भनेर, त्यही भएर न त त्यसको भ्याल्यु छ, नभए त्यो कागजको त खासै भ्याल्यु छैन नि त। अब हुँदा हुँदा त्यो भ्याल्युलेस कागज पनि छोडिदिनु, अब मैले तपाईँलाई एउटा नम्बर एसएमएस गरेँ भने तपाईँले मलाई पैसा आयो भनेर पत्याउनुहुन्छ। ब्याङ्कबाट एउटा एसएमएस आउँछ, त्यो क्यालकुलेटरको नम्बर र त्यो नम्बरमा के फरक छ? एउटै मात्र फरक छ, विश्वासको। तपाईँले मेरोमा पैसा आयो भने पत्याउनुहुन्छ अनि भएछ, नत्र भने त खासै केही पनि छैन नि त। भनेपछि विश्वास रहेछ होइन, हो त्यो राम्रो हुन्छ भन्ने विश्वास राख्यो भनेदेखि हुन्छ तपाईँ।
छैन छैन।
अनि अडियन्सले पनि अब यसको फिल्म राम्रो हुन्छ भन्ने विश्वास गर्ने भन्दा बाहेक केही त छैन नि त होइन। अलिअलि बेसिस चाहिँ हुन्छ, आधारहरू चाहिँ हुन्छ। म त त्यसरी चल्छु आजभोलि चाहिँ, विश्वासमै छ साँच्चीकै जस्तो लाग्छ।
सारा संसार।
हो,
गजब गजब। र अब यो खास गरी हाम्रो यो फिल्म लाइनमा चाहिँ अब प्रदीप खड्कालाई अलिकति हुन्छ नि बोल्नमा पनि एकदमै राम्रो हो र होइन?
त्यही तनाव बस्छ यहाँ।
मलाई त के लाग्छ भने त्यो स्मार्ट वे अफ प्रेजेन्टेसन अथवा त्यो स्मार्टनेस देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, तर
मलाई चाहिँ पर्सनल्ली त्यस्तो लाग्छ, किनभने जुनसुकै कुराको लजिकल आन्सर दिन सक्नु या त्यसको त्यो कुरालाई चाहिँ आफूले गरिरहँदाखेरि चाहिँ त्यसमा अघि विश्वासको कुरा भएको थियो नि, अँ यार यो त कस्तो, मलाई अब ठ्याक्कै अहिले तपाईँले भनेको कुरा विश्वास लाग्यो क्या, त्यो क्यालकुलेटरको नम्बर र ब्याङ्क अकाउन्ट केही छैन नि त।
हाम्रो अन्डरस्ट्यान्डिङ बाहेक खासै केही त फरक छैन नि त त्यसमा होइन।
अनि हो त्यो क्यापेबिलिटी हुनु पनि It's a bit राम्रो कुरा हो यो।
मलाई यस्तो लाग्यो, मलाई गफ गर्दाखेरि मजा लाग्ने हो होइन, तर म के बिर्सिन्छु भने म गफ गरिरहेको चिज चाहिँ कसैले सुनि पनि रहेछ होइन, म चाहिँ तपाईँको लागि मात्रै बोलिरहेको छु क्या, म यहाँ सुनाउनको लागि बोलिरहेको छैन। हामी एउटा जोनमा छौँ नि त होइन।
ए ओके।
अनि कतिजनाले चाहिँ के रहेछ भने यसले उहाँहरूलाई थाहा हुन सक्ला नि त कति चिजहरू पहिला पनि, ए मलाई पनि थाहा छ भन्ने होला नि, कति बढी बोल्छ भने जस्तो लाग्छ। मैले कतिवटा चिजमा हेरेको प्रदीप बढी बोल्छ, अनि म सोध्छु मैले कहिले पनि कन्ट्रोभर्सियल कुरा, गलत कुरा, अनइथिकल कुरा, इमोरल कुरा त बोलाएको छ जस्तो लाग्दैन। त्यो हो भने त यत्रो रेकर्ड छ 10 वर्षको इतिहासमा, आजसम्म काहीँ पनि यसले यो चाहिँ बोल्नै नहुने कुरा बोल्यो भन्ने त क्लिप आजसम्म पनि भेट्या त छैन नि त।
छैन छैन।
Not even शब्द पनि छैन होला कि यो नबोल्नु पर्ने शब्द बोलेको छ भन्ने कुरा होइन। अनि मलाई लाग्छ मन परेको छैन भनेदेखि छोडिदिन्छु अब, किनभने म त खासै धेरै त्यो कहाँ गएर के बोलौँ के बोलौँ भएर आएको त होइन, म त हामी एउटा कन्टेक्स्टको हिसाबले गफ गरेर आयो र कतै बोलेको भनेको कतै केही कोही अन्यायमा पऱ्यो र मैले चाहिँ भर्बल्ली पहिला जस्तो फाइट खेल्ने, पिट्ने ओर्ने, कानुन आफ्नो हातमा लिने त होइन नि त।
हो। होइन।
हामी सबैजना आफ्नो कुरा राख्न सक्षम छौँ, राख्न अलाउड छ, तर सक्छौँ सक्दैनौँ अर्को कुरा। म कसैको कोही पीडित छ र कसैको कुरा राख्न सक्छु प्रष्ट रूपमा भनेदेखि मैले उहाँलाई सहयोग गर्ने हो। म त कहिले पनि आफूले आफूलाई त कहिले पनि त्यस्तो भिक्टिम फेजमा पाएको छैन, पाएको हुँदाखेरि पनि म त आफूलाई फाइट खेल्छु भन्नेमा लाग्छ। अनि कता कता ठिकै छ उहाँहरूलाई मन परेको छैन भने अब बोल्दिनँ नि त भने जस्तो लागिरहेछ, किनभने मलाई खासै बोल्न पर्छ जस्तो चाहिँ लाग्दैन। म क्वेसन आउँदाखेरि आन्सर गर्छु त्यति मात्र होइन। लाइभ म जिन्दगी लाइभ आएको छैन बोल्न मन लागेर हुन्छ नि, फिल्मले कसैले बस्नुहोस् लाइभ भन्यो भने बस्छु होला, मलाई त्यस्तो बोल्न चाहिँ मन लाग्ने होइन। क्वेसन सोधेपछि मलाई आन्सर गर्न चाहिँ गर्दो रहेछु कि, अब त्यो पनि बल्ल थाहा पाउँदैछु। अब म छोडिदिन्छु आन्सर गर्न।
होइन होइन, यो यस्तो छ। अब फेरि यो पढाइको कुरा या एजुकेसनको कुरा त्यतातिर जोड्दाखेरि कतिपयले त्यसलाई पनि फेरि कुन रूपमा लिन्छन् थाहा छैन, तर अलिकति पढे लेखेको मान्छे तपाईँ स्कुल लेभलमा पनि ट्यालेन्ट नै हुनुहुँदो रहेछ नि त। जस्तो फर्स्ट बोय भनेको त त्यत्रो मान्छेमा पहिलो हुनु भनेको पनि त्यतिकै त भइँदैन, केही न केही खुबी त हुन्छ नि त एक्स्ट्रा, त्यो हिसाबले। अनि पढाइ पनि राम्रो ढङ्गले तपाईँले सक्नुभयो भनेपछि अनि बाँकी त अब आफ्नो सेल्फ स्टडीको कुराहरू होला होइन, अनौपचारिक जो शिक्षाहरू जहाँबाट हामीले भोगाइको कुरा या पढाइ पढेर, किताब पढेर या काहीँ के हेरेर हामी जो सिक्छौँ त्यो सबै कुराहरूको चाहिँ कम्बिनेसन होला नि त, मिश्रण होला नि त एउटा नलेज भन्ने कुरा त होइन।
हजुर, मेरो होइन, म पहिला फेरि फर्स्ट हुन्न थिएँ नि, त्यो 1 2 पढ्नाले त 12 13 15 त्यस्तो हुन्थ्यो क्या।
ए ओके।
तर एउटा पोइन्ट आयो जहाँनिरबाट चाहिँ हजुरको कस्तो भयो भने एउटा गोल सेट भयो क्या, पढ्नै पर्ने अवस्था आयो भनौँ न। अहिले मलाई यहाँनिर प्रकाश पुजार खेल्नै पर्ने अवस्था आएको जस्तो, प्रेम गीत खेल्नै पर्ने अवस्था जस्तो, त्यो बेलामा पढ्नै पर्ने अवस्था आयो। मलाई के लाग्छ नि, मेरो बच्चैदेखि सायद एकदम इजी गोइङ नेचर भएर होला होइन, म धेरै दिमाग लाउँदिनँ, गर्नुपर्ने चिज राइट टाइममा गर्नुपर्छ, त्यति मात्रै बिलिभ गर्छु। अनि त्यही होला, ह्याबिटै हो होइन। अनि यो चाहिँ निड र वान्ट छुट्याउन सक्छु जस्तो लाग्छ। वान्टको कहिले पनि लिमिटेसन्स हुँदैन, तर निड आफूलाई थाहा हुन्छ क्या होइन। मलाई यो चाहिँ एकदम अपरिहार्य छ, निडै छ भने त गर्नै पऱ्यो नि त। अनि सो म निड बेसिसमा काम गर्छु। मलाई यो गर्नै पर्ने छ भनेदेखि मेरो will power स्ट्रङ्गै छ, म गर्छु भनेपछि गर्छु, म खान्न भनेपछि खान्न होइन, खान्छु भनेपछि खान्छु होइन, त्यस्तो खालको क्या। त्यो माइन्ड सेट गर्न सजिलो छ मलाई, म धेरै बर्डन लिएर नहिँड्ने भएर पनि होला। तपाईँले भने जस्तो बच्चैदेखि या पढेर भन्दा पनि आफूले आफूलाई ट्रेन गराएको होला। र एउटा बुक छ एटोमिक हेबिट्स भन्ने होइन, त्यसले तपाईँलाई एकदमै धेरै कुराहरू डे टु डे लाइफमा एकदमै धेरै काम लाग्ने कुरा छ क्या। त्यसले चाहिँ आफूलाई कसरी ट्रेन गराउने त भन्ने कुरा छ होइन। सिम्पल एउटा इक्जाम्पल, एलएबाट न्युयोर्क जाँदाखेरि चाहिँ प्लेन उडेर गयो होइन, त्यही बुकको कन्टेक्सको कुरा हो।
ए अँ
3 डिग्री मात्र चुच्चो यता फर्क्यो भने 3 डिग्री भनेर त कति हुन्छ र, यति हुन्छ होइन।
अँ अँ
तपाईँ 6-7 घन्टा लाग्छ होला न्युयोर्क नपुगेर डिसी पुग्नुहुन्छ अरे क्या। 200-300 माइलको डिफ्रेन्स हुन्छ कि त्यो अरू एउटा एयरपोर्ट पुग्नु पनि अर्कै एयरपोर्ट पुगिन्छ 3 डिग्रीले होइन।
अँ
1 मिटरमा थाहा हुन्न, 1 किलोमिटरमा थाहा हुन्न, 1000 किलोमिटरमा उसमा सर्टेन टाइममा थाहा हुन्न, तर फाइनल डेस्टिनेसनमा पुग्ने बेला थाहा हुन्छ म त गलत ठाउँमा आइपुगेछु भनेर होइन। हो भनेपछि माइन्युट चिजहरूमा ध्यान दिने नै हो।
अँ
र सायद अहिले मैले गरेका चिजहरू over the period of time accumulate भएको चिजहरू चाहिँ, जस्तै तपाईँलाई जति पनि क्युरियोसिटी छ, मलाई 10 वर्ष 15 वर्ष क्युरियोसिटीहरू थियो क्या, म अहिले पनि एकदम क्युरियस हुन्छु।
अँ ए
के होला त यो, कसरी होला त, किन होला त होइन।
अँ,
अनि त्यो खोजे पछाडि त्यो त डाटाबेसमा गएर बस्छ नि त होइन, अनि बस्छ अनि त्यसको आन्सर दिन्छु होइन।
अँ, अँ,
त्यो पढेर स्मार्ट भएर होइन कि क्युरियस भएर चाहिँ हो जस्तो लाग्छ।
उम्, उम्, उम्। र फेरि पठन संस्कृति पनि रहेछ नि। तपाईँले अहिले दुई तिनवटा किताबको त कुरै गरिसक्नुभयो, म त कहिले किताब खासै पढ्दै पढ्दिनँ कि, खराब बानी।
म पनि अलि अल्छी अल्छी नै मान्छे, म पनि पढ्दिनँ होइन। म त्यो अडियो बुक सुन्छु कि काम गर्दै गर्दाखेरि, गाडी चलाउँदै गर्दा या एक्सर्साइज गर्दै गर्दाखेरि कानमा लगाएर सुनिन्छ नि त।
ए ओके, अडियो बुक।
म गर्दै नगर्ने चिज भनेर चाहिँ म गीत सुन्दिनँ।
ए है,
मलाई गीत सुन्दाखेरि चाहिँ खासै मलाई म्युजिकमा त्यति ऊ छैन क्या, लिनेन्सी छैन होइन।
ए अँ,
म आजसम्म कुनै कन्सर्टमा पनि गएको छैन। म काम गरेको कन्सर्ट मात्रै गएको छु, जस्तै ब्रायन एडम्सको कन्सर्टमा म एज अ म्यानेजरमा थिएँ, म काम गरेको भएर चाहिँ गएको छु। आजसम्म टिकट काटेर कन्सर्ट गएको छैन म। अनि त्यसपछि हजुरको म्युजिकमा त्यति मलाई आइडियै छैन। म जान्छ गीत सुनेर इन्जोय गर्छ भन्ने टाइममा चाहिँ म पडकास्ट सुन्छु होला, अडियो बुक सुन्छु होला होइन, या म कुनै स्पिरिचुअल लिडरको बुकहरू चाहिँ सुन्छु, पढ्दिनँ, सुन्छु।
ए ओके, जे होस् ज्ञानवर्धक केही कुराहरू छ भने ल्याउँ न भन्ने कुराहरू हुन्छ
त्यो फेरि ज्ञानी बन्नलाई पनि होइन, क्युरियोसिटी हुन्छ नि।
होइन?
तपाईँलाई चिलायो भने त्यो ढाँडो चिलायो भने कसरी नकनाएसम्म औडा हुन्छ नि।
अँ, अँ,
मलाई कुनै कुरा कन्फ्युज भयो भने, कुनै कुरा मलाई क्युरियोसिटी भयो भने कसरी पत्ता लगाउन सकिन्छ त होइन।
अँ, अँ,
त्यो पत्ता लगाउनमा मेरो एकदमै धेरै एनर्जी लाग्छ क्या। अनि पत्ता लागिसके पछाडि सेटिस्फाइड भइन्छ नि, अनि त्यो चिज चाहिँ अनि ए यस्तो रहेछ है।
अँ, अँ,
एकचोटि म भगवान् हुन्छ कि हुँदैन भन्ने पत्ता लगाउनमा बर्बाद समय लागेको छ, 2-3 वर्षसम्म त्यो खोजेको खोजेकै क्या।
है,
अब क्युरियोसिटी, कोभिडको बेलाको टाइमको कुरा, भगवान् हुन्छ भनेदेखि हुन्छ कि हुन्न फर्स्ट चिज, किनभने हुन्छ भनेदेखि सब चिज छोडेर भगवान्तिर लाग्नु पऱ्यो, टाइम छैन होइन, हुन्छ कि हुँदैन त।
अँ,
अब यता फिल्म खेलेर हिँडिरहेको छ, भगवान्को भजन सजन गरेको छैन, साँच्चीकै भगवान् हुँदो रहेछ भने त बर्बाद भयो नि त जिन्दगी, फेरि अर्को पालि जन्मिन पर्ने भयो नि त होइन।
अँ,
भगवान् हुन्छ कि हुँदैन पत्ता लगाउनु पऱ्यो फर्स्ट चिज।
अँ,
अनि पत्ता लगाएँ, अब मानव हुन्छ भन्नेमै जानु पऱ्यो होइन। भगवान् भएपछि अब कुन भगवान् चाहिँ सबैभन्दा पावरफुल हो त? अब जिजस पनि हुनुहुन्छ, अल्लाह हुनुहुन्छ, यता हिन्दूको शिवजी रामहरू हुनुहुन्छ होइन, अब बुद्ध पनि हुनुहुन्छ। अब फेरि गलत भगवान् समात्यो भने त तनाव भयो नि त होइन, कुन हो त? अब त्यस्तो खालको के क्युरियोसिटी हुन्छ नि, त्यो त पत्ता लगाउन पऱ्यो, सबै चिजहरू बुझ्न पऱ्यो।
अँ, अँ,
अनि over the period of time त्यही चिजहरू जम्मा हुने कि
ओके, इन्ट्रेस्ट।
खुज्ली खुज्ली भन्छ नि इन्डियामा।
ठिक छ। जस्तो अब यो तपाईँले जुन करियर छान्नु भएको छ त्यो लेखिएकै थियो भन्ने विश्वास हो या के हो?
यस्तो हुँदो रहेछ, मलाई पहिला डेस्टिनीमा एकदमै विश्वास लाग्थ्यो,
उम्,
अहिले पनि विश्वास गर्छु। धेरै फ्याक्टरहरू हुन्छ हाम्रो हातभन्दा बाहिरको, तर त्यसलाई पनि कन्ट्रोल गर्ने मेकानिजम पनि हुन्छ जस्तो चाहिँ लाग्छ है।
उम्,
मेहनत गर्ने मान्छे ढिलो चाँडोको होला, अगाडि पछाडिको होला, फेलियर चाहिँ हुँदैन। अनि तर सबैभन्दा मेन समस्या के भने मलाई चाहिएको के हो भन्ने नै थाहा छैन कि मान्छेलाई जेनरली।
उम्, उम्, अँ, अँ, अँ,
जसले राइट टाइम समयमै बुझ्यो कि मलाई यो चाहिएको हो भनेर, त्यो मान्छे फेल हुँदैन।
उम्, उम्,
कन्फ्युज्ड मान्छेहरू चाहिँ फेल हुने प्रबल सम्भावना हुन्छ क्या। जस्तै हजुरको कुन डिरेक्सनमा जाने भन्ने थाहा नपाएर त हिँडेकै हिँडेकै गरेपछि त त्यो गन्तव्यमा पुग्दै पुग्दैन नि त।
पुग्दैन।
यो डाइरेक्सनमा जाने भन्ने थाहा पायो भने कमसेकम ढिलो पुग्ला, छिटो पुग्ला, आँधीबेरी आउला, हिउँ पर्ला, घाम लाग्ला, रोकिन पर्ला, तर पुगिन्छ। दिशा निर्देश डिरेक्सन चाहिँ एक्ज्याक्टली थाहा भयो भने चाहिँ फेल हुँदैन। ढिलो चाँडो चाहिँ होला, फेल चाहिँ हुँदैन।
उम्, र अब यसैमा हाम्रो युवा पुस्ताको साथीहरूलाई त्यस्तो केही तपाईँको अनुभव भोगाइले केही भन्छ कि जस्तो अब चलचित्र क्षेत्रमा तपाईँ स्थापित हुनुहुन्छ, धेरै मान्छेको रुचि धेरै तरिकाको हुन्छ होला होइन, आफ्नो रुचिलाई ठ्याक्कै कसरी पहिल्याउने?
हजुर, यस्तो सबभन्दा मेन समस्या त प्यारेन्टिङ होइन है।
प्यारेन्टिङ है?
त्यो बच्चाहरूलाई त कहाँ थाहा हुन्छ त नि होइन, के राइट के रङ भनेर।
अँ,
आमा बुवाले चाहिँ यो गर्नुपर्छ भनिदिए पछाडि by the time the kids realize कि मलाई यो गर्न मन छ, त्यो बेलामा टु लेट हुने चान्सेस हुन्छ क्या।
उम्,
जस्तो अब मलाई स्विमर बन्न मन छ, अब मैले अहिले ट्रेनिङ सुरु गरेर म ओलम्पिक जाने या भनौँ कुनै पनि इन्टरनेसनल गेम, एसियन गेम्स जाने त सम्भावनै भएन त, फिजिक्सले पनि दिएन नि त होइन।
उम्,
पहिले पत्ता लगायो, 6-7 वर्ष हुँदाखेरि नै स्विमिङमा इन्ट्रेस्ट छ भन्ने बुझ्ने मान्छेले त दसौँ वर्ष मेहनत गरेर त एउटा ठाउँमा त पुग्न सक्छ नि त होइन।
हो,
आर्ट्समा, म्युजिकमा, जुन आफ्नो, तर बुवा आमालाई के लाग्छ, पढ्नुपर्छ, पढ्नुपर्छ, डेफिनेटली पढ्नुपर्छ, तर इन्ट्रेस्ट लागेको चिज पढ्नु पऱ्यो नि त।
उम्,
स्विमिङमै पढ्दा भयो, फुटबलमै पढ्दा भयो, म्युजिक पढ्दा भयो, पढ्ने भनेर त रट्ने होइन नि त।
अँ,
मलाई पत्ता लगाउनलाई धेरै टाइम लाग्यो।
म ब्याचलर्स मास्टर्स गर्ने बेलासम्म पनि थाहा छैन कि राइट चिज गर्ने के हो त भनेर। म त खालि लक्की लक भनौँ या अलिक चकचके भनौँ, 11 बजीसम्म कलेज जान्थेँ अनि 11-12 बजेपछि म टिभीमा जान्थेँ क्या।
के गर्ने?
म फेरि हिरो बन्छु भनेर गएको त होइन, मलाई टिभीमा इन्ट्रेस्ट थियो अनि म त्यो टाइम मैले युटिलाइज गरेँ, नत्र पढेरै मात्र बसिरहेको थिएँ ब्याचलर्स मास्टर्स भनेदेखि त त्यसपछि म कतै जब गर्थेँ होला, कहिले पनि मैले त्यो चिज एक्सप्लोरै गर्दैन थिएँ कि। त्यो कस्तो भन्ने चाहिँ नि, रेलको पट्री एउटा इन स्टार्ट गर्ने पोइन्ट हुन्छ, एउटा पुग्ने पोइन्ट हुन्छ, स्टेसन, कुनै स्टेसन छुट्छ, कुनै फाइनल डेस्टिनेसन हुन्छ। त्यो लिगबाट ट्रेन कहिले पनि दायाँ बायाँ जाँदैन होइन। तर समुद्रमा भएको जहाज आफ्नो हिसाबले अगाडि बढ्न सक्छ र छिटो ढिलोको कुरा भयो, उसले नयाँ आइल्यान्ड भेट्टाउन पनि सक्छ, उसले रेगुलर जहाँ जे डेलिभरी गर्नु पनि गर्नु तर फ्रिडम चाहिँ हुन्छ होइन। अनि त्यही हो, आकाश भनौँ न, आकाश पानी, तर रेलको पट्री स्टाइल हुन्छ कि आम्बोले यो हो है भनेपछि मलाई एकदमै धेरै त्यो हुन्थ्यो। तर उहाँ म अलिकति जिद्दी खालकै बच्चा थिएँ होइन, मलाई यो गर्न मन लाग्यो भने म जसरी पनि गर्थेँ कि, अनि छोडिदिनु भयो भनौँ न। एसएलसी 11, 12सम्म त एकदमै स्ट्रिक्ट, त्यसपछि छोडिदिनु भयो ल अब जेसै गरौँ। अनि त्यसपछि म पढिरहेको थिएँ, घरमा मार्कसिट आइरहेछ, फर्स्ट भइरहेछ या डिस्टिङसन आइरहेछ, गुड इनफ, अब बाँकी जे गरे पनि गर भनेपछि उहाँहरूको लागि पढिरहेको थिएँ, मेरो लागि म आफै खोजिरहेको थिएँ होइन। त्यस पछाडि पनि त कति बजी आइस, के गरिस्, कसो गरिस्, कहिले पनि सोधी खोजी भएन। जस्तै बिग्रिने उमेर भनेको 11-12सम्म भन्छ नि त जेनरली होइन। अब ड्रिङ्क गर्ने, स्मोक गर्ने या अरू केही चिजमा इन्डल्ज भएको भए चाहिँ अझै स्ट्रिक्ट हुन्थ्यो होला, तर मेरो त्यो चिज भएन।
ओके।
पढाइ राम्रो थियो, अरू बाँकी जे गरे पनि गर भने पछाडि चाहिँ मैले यो चिजहरू एक्सप्लोर गर्न पाएँ। तर त्यो पनि झनै झनै ढिलो भइसकेको थियो होइन। आजभोलि त बच्चाहरू झन् धेरै मेच्योर हुन्छ, छिटो बुझ्ने भइसक्यो नि त, हामीभन्दा धेरै छिटो एडभान्स भएर गएको छ। उनीहरूलाई राइट टाइममै राइट डिरेक्सन सेट गरिदिने हो, उनीहरूको प्यासन बुझेर भने चाहिँ एकदमै छिटो रिजल्ट आउँछ या सेटिस्फाइड हुन्छन् जस्तो लाग्छ है।
True true. र त्यो अब प्यारेन्टिङको कुरा तपाईँले मजाले जोड्नुभयो। अब किनभने त्यो बच्चा आफैले त सबै कुरा त्यो बेला बुझ्या हुँदैन, काँचो माटो जस्तो हुन्छ।
थाहा हुने कुरै हुँदैन। हो त, हो त,
अब उसलाई कसरी कस्तो बनाउने भन्ने कुरो चाहिँ गाइडेन्स चाहिँ प्रपर हुनु पऱ्यो, नभए फेरि बिग्रिने चान्सेसहरू हुन्छ फेरि।
हो हो नि। धेरै स्ट्रिक्ट गरेँ, मेरो पनि स्ट्रिक्ट त स्ट्रिक्टै थियो, पिटाइ खान्थेँ मैले त एकदमै धेरै,
पिटाइ है।
एकदम पिट्ने कि बाँधेर पनि पिट्ने भने अब त्यो के हो भने अब त्यस्तो
आम्मा, अहिले कुरा गर्नुहुन्न मम्मीसँग?
अँ अहिले पनि हुन्छ। मेरो मामा घरको बुवा आइसक्थ्यो, अहिले त बित्छ होइन। एकचोटि आइसकेको थियो घरमा, बाँधेर पोल थियो कि मेरो घर अगाडि, पानी परिरहेको बेलामा पोलमा बाँधेर राखिरहेको बेलामा मामा के अरे हजुरबा आइसकेछ होइन।
Oh my God.
अनि देखे पछाडि त अब खोलिएँ खोल्न त, तर म त्यो बेलामा 7-8 वर्ष 10 वर्ष थिएँ होला, ठुलो हुने बेलासम्म पनि तेरो मम्मीले अहिले पनि बाँधेर पिट्छ भनेर भने त्यसरी पिट्ने कि अब पिट्न पनि थियो।
होइन, यो अब पिट्ने सन्दर्भमा पनि त्यहाँ शास्त्रहरूमा पनि कतिपय कुराहरू छ नि, कति वर्षदेखि कति वर्ष चाहिँ एकदम त्यो ऊ जस्तो हुर्काएर राख, त्यसपछि यो एजमा चाहिँ अलिअलि पिटपाट पनि भयो, त्यो गाइडेन्सको लागि कुनै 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 अलिअलि चाहिँ चाहिन्छ पनि होला, तर त्यो अति चाहिँ हुँदैन फेरि।
हो, कन्ट्रोल गर्नु पऱ्यो। अँ हो हो, यस्तो हुन्छ, पेनाल्टीवाला सिस्टम चाहिँ ठिक छ क्या। जस्तै तपाईँलाई लेन क्रस नगर्नु, रातो बत्ती क्रस नगर्नु थाहा छ नि त, तर मौका मिल्यो भने गर्नुहुन्छ होइन।
थाहा छ।
तर जरिवाना पऱ्यो 500, 1000, 5000 तिर्नुभयो, मापसे गर्नुभयो, तिर्नुभयो भने अर्को पालि कम हुन्छ क्या।
अलर्ट हुन्छ।
पेनाल्टी चाहिँ गर्नुपर्छ। जस्तै यो नगर होइन, यो गर भन्ने खालको प्यारेन्टिङ होइन। अनि त्यसपछि यो गरेन भने यस्तो हुन्छ भन्ने पनिसमेन्ट होइन, त्यो लिङ्क गऱ्यो, दिमागले लिङ्क गऱ्यो भने चाहिँ त्यो राम्रो ग्रुमिङ हो। यो नगर भनेपछि त गऱ्यो भने के हुन्छ थाहै छैन, अनि गर्छ, अनि गरिसकेपछि अनि पिटाइ खान्छ, किन नगर भने होइन भन्ने हुन्छ। त्यो होइन, यो गर भन्यो, यो गरुन्जेल ठिक छ, योभन्दा गलत चिजहरू गऱ्यो भनेदेखि चाहिँ अब त्यसलाई कुनै पनिसमेन्टसँग एसोसिएट गरिदियो भने ए यो गर्नुपर्ने रहेछ, यो गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ भनेर ब्रेनले त्यसरी नै वायरिङ गर्दै जान्छ नि त होइन। त्यही भएर नगर, जस्तै एउटा सिम्पल एउटा एक्सपेरिमेन्ट छ, तपाईँलाई मैले हात्ती चाहिँ नसोच्नु भने होइन, सोच्नुभयो कि भएन?
हो, अघि पुगिसक्यो त्यहाँ इमेजै आएछ।
पुगिसक्यो होइन। तपाईँलाई मैले रातो कलर नसम्झिनु भने सक्दै सक्दैन नि त होइन। ब्रेनलाई कहिले पनि नो भन्ने कुरा बुझ्दैन रहेछ क्या, यो चिज नगर भने नि बुझ्दैन क्या ब्रेनले, बुझ्नु नि होइन।
अँ, अँ, अँ,
अनि भनेपछि अनि हाम्रो टिचिङ चाहिँ रिस्ट्रिक्सनमा बेस्ड टिचिङ छ क्या।
अँ,
यो होइन, यो नगर, यो नगर, यो नगर होइन, यो राइट हो, त्यो गऱ्यो भने यस्तो हुन्छ भन्ने कुरा त भोग्दै गइहाल्छ नि। एकचोटि तपाईँले रातो आगोमा हात डढ्यो भने अर्को पालि फेरि हाल्नुहुन्छ त, हाल्नुहुन्छ, त्यो नछो, त्यो नछो, त्यो नछो भन्यो भने त छुन्छ एकचोटि गएर होइन।
नेभर।
भने नि, त्यही भएर एक्चुली पेनल्टी चाहिँ दिनुपर्छ। पिट्ने नै सम्मको पुग्न पऱ्यो भने पनि अब सायद I don't know गर्नै पर्ने होला के होला, तर त्यही हो, हाम्रो प्यारेन्टिङ मेथड अझै अलिकति अहिले त धेरै चेन्ज भयो होला पहिला हामी सानो हुने बेलाभन्दा त।
चेन्ज भयो। गजब गजब। अब तपाईँको एज अ होल सबै यो जुन लाइफ करियर सबै कुराहरू वेल सेटल, सबै टाक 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 सब राम्रो भइरहेछ होइन, सबै कुराहरू होइन।
हजुर,
अब जस्तो रेमुनरेसनको कुरा गर्दाखेरि विकिपिडियाले भन्दो रहेछ तपाईँ सबैभन्दा धेरै नेपालको पारिश्रमिक लिने एक्टर भनेर, त्यो खोज्दाखेरि त्यो पाउँदो रहेछ।
ए हो ए हो।
त्यो रहेछ भने सबै हिसाबले ठिक छ भन्नु खोजेँ।
यस्तो थियो, मैले जति बेला फिल्म सुरु गरेँ त्यो बेलामा 1 लाख 2 लाख 3 लाख भनेको सबैभन्दा ठुलो पारिश्रमिक जस्तै थियो होइन त। फिल्ममा फिल्म खेल्न पाउनु नै ठुलो कुरा।
ठुलो कुरा।
तर फर्स्ट फिल्म खेलेँ, एउटा सर्टेन पैसा पाएँ। अनि मैले सोचेँ ओहो यसरी त हुन्न। अनि त्यसपछि मैले 1.5 वर्ष फिल्म खेलिनँ। प्रेमगीत 1 पछाडि प्रेमगीत 2 आउन 1.5 वर्ष लागेको छ होइन। किन भन्दा प्योरली यो चिज कमर्सियल भएन, यो चिज सस्टेनेबल भएन, यो चिज सर्भाइभलको हिसाबले ठिक छैन भनेर मैले सेयरमा काम गरेको प्रेमगीत 2।
ओके।
त्यो बेलामा म 24 वर्ष जति थिएँ। मैले ठ्याक्क हो 2मा होइन, 1मा त पैसा बेसिक लुगा किन्ने पैसा पाएको हो होइन।
त्यो त गाडी पाएको 1 कि 2मा? 2मा हो। ए ओके। ए अँ
अनि मैले त्यो बेलामा मलाई कस्तो फिल भएको थियो भने यसमा सर्भाइभल छैन भन्ने भइसके पछाडि, अनि तर फिल्म पहिले पैसा कमायो भने त हुन्छ नि त भनेपछि त्यसमा त्यो बिजनेसको हिसाबले चाहिँ ठिक छ है भनेर सोच्यो।
अँ अँ
त्यस पछाडिको थर्ड फोर्थ फिल्महरूमा पैसा बढायो कि, किनभने फिल्मले पैसा कमाउन थाल्यो, प्रेमगीत 2ले राम्रै पैसा कमायो। अनि त्यसपछि त अनि थर्ड फोर्थ फिल्मले पैसा पे गर्न थाल्यो होइन। अनि अहिले आइपुग्दाखेरि त्यही चिज बढ्दै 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 गएको होइन। यो 10 वर्षमा त 1 करोड कमाउनु ठुलो कुरा थियो, अब उस्तै पऱ्यो भने 100 करोड कमाउनु पनि ठुलो कुरा नहुने बेला भयो। 10 वर्ष त हो नि, 2015मा 2018-20सम्म पनि 1 करोड कमाउनु ठुलो कुरा हुन्थ्यो नि त होइन। लिमिटेड फिल्मको मात्रै 1 करोड 2 करोड कमाइ हुन्थ्यो होला, अब त 100 करोड पुग्ने बेला हुन लाग्यो 10 वर्षको बिचमा।
हो हो, यो त धेरै ठुलो।
त्यो हिसाबले चाहिँ पारिश्रमिक, अनि फेरि प्लस पर्चेजिङ पावरको कुरा पनि होला। अब पहिलाको 3 लाख 5 लाखले जे किन्न सकिन्थ्यो आजभोलि त्यो किन्न सकिन्न नि त होइन।
सकिन्न सकिन्न।
त्यो इन्फ्लेसनले पर्चेजिङ पावरको कुरा नि हो, त्यो नम्बर मात्रै ठुलो भएको हो, तर अझै अझै त्यो वर्कआउट गर्नुपर्ने पार्ट चाहिँ छ। यो पैसा इनफ चाहिँ होइन, किनभने कुनै पनि जब सेक्टर छ भने त्यसको एउटा ग्रेचुटी आउँछ, पेन्सन आउँछ, लास्टमा एउटा प्रोभिडेन्ट फन्ड आउँछ। आर्टिस्टको न रोयल्टी आउँछ, न प्रोभिडेन्ट फन्ड छ, न ग्रेचुटी छ, जे छ आज छ। Over the period of time अब त अझै 50 वर्ष त आफूले आफूलाई सर्भाइभ त गराउनु पऱ्यो। 50 वर्ष करियर हुन्छ कि हुँदैन थाहा छैन होइन। अनि त्यो एक्सपर्टिज कहाँ लगेर हाल्ने, अब अरू क्यारेक्टरहरू पायो भने त गर्दै जाला होइन। सो अलिकति डिफ्रेन्ट छ भनौँ न, अलिकति डिफ्रेन्स
भनेको मतलब अब जतिखेर आफ्नो राम्रो डिमान्ड हुन्छ त्यो बेला त लिनै पर्यो पैसा त।
त्यो लिन पऱ्यो। अब तर यसलाई चाहिँ सस्टेनेबल हिसाबले अगाडि लानुपर्छ भन्नेमा चाहिँ फोकस छु हुन्छ नि। बिजनेस गर्दै गर्दाखेरि आफै काम नगरिकन आउँदैन भने त्यो बिजनेसै भएन, त्यो अर्को फर्म अफ जब भयो भनेर भन्छ क्या होइन। आफू बिना नै त्यो बिजनेस रन हुन्छ र तिमीलाई त्यसले रिटर्न दिन्छ भने चाहिँ फ्रिडम भयो, फाइनेन्सियल फ्रिडम भयो, अनि त्यसपछि त्यो चाहिँ बिजनेस रन भयो। तर आफै बिहान गएर पसल खोल्नुपर्छ, आफै छ नि, त्यो नयाँ फर्म अफ जब हो, त्यो बिजनेस होइन भन्ने हिसाबले म गएर एक्टिङ गर्नै पर्छ, रिटर्न आउँदैन र त्यो भोलिको दिनमा त्यसले वर्षौँसम्म रिटर्न पनि दिँदैन भनेदेखि त त्यो त अहिलेको जबको हिसाबले चाहिँ इनफ होइन, सस्टेनेबिलिटी भएन। र टार्गेट भनेको चाहिँ सिस्टम बनाउने टार्गेट हो कि, त्यो यति कमाउने भन्ने हुँदैन, त्यो बिल्ड गर्ने प्रोसेस बिल्ड गर्ने भनौँ न।
हो हो हो। जस्तो प्रेमगीत 2मा चाहिँ भनेपछि त्यो हामीले चाहिँ के सुनेको थियौँ भने त्यो गिफ्टको रूपमा अथवा के भनेर त्यो क्रेटाको रातो गाडी थियो तपाईँको।
हो, त्यो यस्तो भयो हो। त्यो बेलामा कस्तो भएको थियो नि, पैसा लिएन मैले, पैसा लिएको भए ज्यादा ज्यादा 5 लाख रुपियाँ दिनुहुन्थ्यो होला होइन।
अँ अँ
तर होइन त्यो बेलाको लागि फेरि 5 लाख पनि मेरो लागि ठुलै हुन्थ्यो होइन।
अँ अँ
होइन दाइ फिल्म राम्रो बनाऊँ, भोलि आयो भनेदेखि जति आउँछ आउँछ भनिसके पछाडि रिजल्टको हिसाबले त्यो एउटै फिल्मबाटै 50को भन्दा पनि प्रेमगीत 3 र प्रेमगीत 2, प्रेमगीत 3 डेफिनेटली गरिहालिन्छ, ल अहिले तिमीलाई यो निड छ भन्ने हिसाबले त्यसरी गरेको हो भनौँ न।
अँ अँ
प्रेमगीत 2 र 3बाट आएको हो, तर त्यसलाई चाहिँ हामीले पैसा नलिएर फिल्म चले पछाडि लिने भन्ने हिसाबले गरेको।
अहिले चाहिँ सेयरिङमा चाहिँ छैन तपाईँको?
मैले लभ स्टेसन सेयरमा काम गरेको, मैले ऐरीमा अब पार्टनरसिप सेयरमै काम गरिरहेको छु।
अँ
त्योभन्दा अगाडिको फिल्म अब एक्टरमा पनि म अब रिरिलिजमा चाहिँ एक हिसाबले पार्टनरसिपमा आउँछु भन्ने चाहिँ सोचिरहेको छु।
ओके, भनेपछि यो पर्सपेक्टिभ पनि ठिक छ है, किनभने त्यो राम्रो भयो भने त राम्रो हुन्छ नि त, रिस्क पनि हो, एट the same time त्यो राम्रो भयो भने त राम्रो चिज हो।
हो हो तर मेरो थट भनेको चाहिँ ब्यानर इस्टाब्लिस होस्, मेकर इस्टाब्लिस होस् होइन। अनि भोलि मैले काम नगर्दै गर्दाखेरि पनि त त्यो कम्पनीले त फिल्म त बनाउँछ नि त, अरू चलेको आर्टिस्टहरू लिनुहुन्छ होला, अरू अपकमिङ आर्टिस्ट लिनुहुन्छ होला, अरू अस्पाइरिङ मेकरहरू आउनुहुन्छ होइन, क्रिएटिभ पर्सन आउनुहुन्छ।
बनाउँछ।
कम्पनीले त रोटेसन गर्छ नि, ऊ कम्पनीलाई ट्रस्ट हुन्छ, कम्पनीसँग एसोसिएट हुन्छ, एउटा बजेट हुन्छ होइन। बिजनेस गर्न चारवटा फ्याक्टर चाहिन्छ त नि, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन होइन। अनि त्यसपछि अर्गनाइजेसन इस्टाब्लिस गर्ने, क्यापिटल अहिलेबाट बिल्ड गर्दै जाने, ल्यान्ड भनेको अब हाम्रो काम गर्ने ठाउँ छ त, लेबर चाहिँ रिप्लेस हुँदै जान्छ। म लेबर इन्टेन्सिभ कामबाट चाहिँ म आउट हुन खोजिरहेको हो होइन। अब over the period of time हुन्छ होला।
जस्तो अब अहिले यो अब ठ्याक्कै पारिश्रमिक यति नै त नभनौँ, जस्तो अब तपाईँको कुरा छ, अनमोल केसीको कुरा छ, केदार घिमिरे दाईको कुरा छ, इभन दया दाईहरूको कुरा छ। अब यो जो 40-50को रेन्जमा अथवा त्यो आधी करोडको रेन्जमा जो छ, यो मेरो विचारमा चाहिँ अब अहिलेको मार्केट भ्यालु सबै कुराहरूलाई हेर्ने भने यति यो ठिक्कको पारिश्रमिक हो। सुरुमा सुन्दा चाहिँ अलिकति सकिङ जस्तो हुने भएको थियो अलि अलि 1-2 वर्ष अगाडि
अगाडि होइन। अब हेर्नु न, अब मेन भनेको मान्छेले बेसिक निड्स त फुलफिल त हुन पऱ्यो नि त होइन।
पर्यो।
एउटा घाँस बाँस कपासको टुङ्गो लाग्दैन, भोलि फ्यामिलीको बर्डन। तपाईँ सोच्नु कसरी काम गर्न सक्छ। हामी त आर्टमा भने त एक्सप्रेसन, मुडको काम हो नि त होइन। राइटिङ भनेको, डाइरेक्सन भनेको मुडको काम हो, एक्टिङ भनेको पर्फर्मेन्स भनेको मुडको काम हो। छोराछोरीको बिलको टेन्सन छ, घरमा चामल र ग्यासको टेन्सन छ भने त्यो मान्छेले कसरी पर्फर्म गर्छ त, उसको मुड कसरी राम्रो हुनसक्छ त होइन। अनि आफैमा क्रिएटिभ काम त बेसिक निड्सभन्दा माथि गएपछि पो हुन्छ त। घाँस बाँस कपासको समस्या भन्ने मान्छेले गीत लेखेर बस्यो भने त उसको त त्यहाँ घरमा चुलो बल्दैन नि होइन। त्यही भएर उसको पहिला आधारभूत चिजलाई सेटिस्फाइड हुने बेयर मिनिमम चिजहरू फुलफिल त होस्, त्यसपछि पो प्रगति। अनि त्यसपछि सोसियल स्ट्रक्चरमै त्यही त हो। अनि घाँस बाँस कपास पछाडि त उसले सोसियल एक्सेप्टेन्स खोज्छ, क्रिएटिभिटी सोच्न भ्याउँछ होइन त। अनि त्यही हो आर्टिस्टलाई दिन पर्ने रिजन पनि त्यही हो। र अर्को भनेको चाहिँ फेरि मागेर पाइँदैन, मागेर पाउनु भए त जसले पनि मागिहाल्छ नि होइन। अडियन्सको एक्सेप्टेन्स मेकरले अफर गर्ने, डिमान्ड कसैले पनि गर्दैन मेरो विचारमा।
हो हो
डिमान्ड गरेर हुँदैन, जसले पाइरहनु भएको छ उहाँहरूलाई कसैले दिइरहेछ त्यही भएर पाउनु भएको छ।
एक्ज्याक्ट
मागेरै हुने भए त देश मागिन्थ्यो होला नि त, मलाई यो देश देऊ म चलाउँछु भनेर मागिन्थ्यो होला, त्यो हुँदैन, दिन पऱ्यो नि त।
त्यो
दिइरहेछ भने डिजर्भ गर्छ, त्यही भएर त दियो होला नि। दिने मान्छे मूर्ख त छैन होला नि।
एक्ज्याक्टली एक्ज्याक्टली सबै कुरा बुझेर मार्केटमा के छ, डिमान्ड कतिको छ, त्यही अनुसार सप्लाई भए हुने कुरा हो।
दिइरह होला हो नि होइन।
Definitely. So as a whole अब लभ लाइफको कुरा चाहिँ कस्तो छ तपाईँको? समग्र जिन्दगी त मजाको छ, लभ लाइफको कुरामा कतिको लभलाई तपाईँले कति समय दिन सक्नुहुन्छ?
हो, मेरो घरमा एकदम स्ट्रिक्ट, त्यो एसएलसी 11 12सम्म त एकदमै स्ट्रिक्ट हो क्या। मैले भनि पनि हालेँ, त्यो कसैसँग भेट्ने बोल्ने डेट भन्ने केही पनि त्यो भएन।
हुँदैन थियो।
11 12 होइन, 12 पछाडि अलिकति फ्रिडम भयो, तर त्यो बेलासम्ममा चाहिँ मेच्योरिटीको पनि कुराहरू भयो। अनि त्यसपछि लभ भन्दा पनि जोसँग लभ गर्छ त्योसँग बिहे गर्नुपर्छ भन्नेबाट गाइडेड भयो कि उस। अनि अरूहरूको हुन्थ्यो गर्लफ्रेन्डहरू, अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्थ्यो। अहिले त 9 10तिरै छ जस्तो देखिन्छ होइन। म त 11 12सम्म पनि एकदमै धेरै त्यो चिजबाट टाढा। अनि अहिले सोच्दै गर्दाखेरि चाहिँ हामीलाई एकदम डर लाग्थ्यो। अझ मेरो मम्मी बाबाहरूको जेनेरेसनको त ठुलो भएपछि पनि डराउँथ्यो नि त, हामीहरू 11 12सम्म डराउँथ्यौँ होइन। अहिलेको बच्चाहरू चाहिँ 7-8 वर्षपछि डराउँदैन जस्तो लाग्छ होइन। अनि त्यही हो, त्यो स्ट्रिक्ट घर भएको भएर जुन बेलामा एकदमै बढी इन्ट्रेस्ट हुन्छ नि त्यो चिजमा, त्यो बेलामा भएन। त्यो पछाडि चाहिँ सिरियसनेस भयो, काममा बिजी भइयो, अनि एउटा हिसाबको आफ्नो रिलेसन जे छ छँदैछ, त्यस्तो धेरै इन्ट्रेस्ट भएर चाहिँ हिँडिएन, मतलब त्यतातिर त्यति धेरै एफर्ट लगाइएन,
समय प्रेमको लागि भनेर छुट्टै छुट्याउने कुरो भएन।
छुट्टिएन, भएन।
प्रेम गीत गरियो तर प्रेम खासै गरिएन भने
प्रेम गीत गर्ने बेलासम्म चाहिँ म त आउट भइसकेको थिएँ लभको जोनबाट।
है। अब सिधै बिहा गर्ने मजाले एकैचोटि जे हुन्छ त्यो हुन्छ।
एकदम त्यही हो। मेरो त 10-15 वर्ष अगाडिदेखिकै थट नै त्यही नै हो, एउटा स्टेबिलिटीको लागि। किनभने बिहे भनेको या लभ भनेको चाहिँ ऱ्यान्डम होइन क्या, त्यो फ्यामिलीको युनियन पनि हो नि त। नेपाली सोसाइटीमा त झन् धेरै हो नि त होइन। अनि फ्यामिली सोच्नु पऱ्यो, अनि अब अन्डरस्ट्यान्डिङै भएन भनेदेखि त बिहेपछिको डिभोर्स पनि छन् होइन। अन्डरस्ट्यान्डिङ छैन भनेदेखि त आफ्नो आफ्नो बाटो लिनै पऱ्यो। त्योभन्दा अगाडिको सेटअपार्टहरू पनि डिसिजन हुन पऱ्यो। तर मैले सोच्दाखेरि चाहिँ लभ गरे पछाडि त्यो राम्रोसँग ल्यान्डिङ भनेको चाहिँ बिहे हो। अब म त्यसरी नै सोध्छु अहिले पनि।
ग्रेट। ओके, हामीसँग केही तस्बिरहरू छन् हाम्रो फिल्म क्षेत्रका केही व्यक्तित्वको। फेरि सुरुमै अनमोलजीको आइहाल्यो।
ए स्योर स्योर, एबाट आउँछ नि त नाम, अल्फाबेटिकल्ली त हामी एबाटै जानु पऱ्यो।
एबाट। तपाईँहरूको भेटघाट एकचोटि मलाई याद छ, पहिलोपटक अवार्ड फङ्सनमा भएको थियो, तपाईँहरूले टक्क हग गर्नुभएको थियो, सर्ट केही हाई हेलो भएको थियो होला, त्यसपछि खासै त्यो वाला भेट भएन।
अवार्डमा हो हो हो, यस्तो छ, त्यो क्यामेराको अगाडि भेट हो। त्योभन्दा अगाडि म नेपाल टिभीमा काम गर्दाखेरि उहाँ आउनुभएको थियो ब्रायन एडम्सको कन्सर्टको टिकट लिन, मैले दिएर पठाएको।
ए अँ
त्यो बेलामा उहाँले सायद फिल्म खेल्नु भएको थिएन, मैले पनि फिल्म खेलाएको थिइनँ होइन।
ए ओके, थाहा चाहिँ थियो अनमोल केसी भुवन केसीको छोरा भन्ने थाहा थियो तपाईँलाई?
म त्यतिखेर दिनेश सरको, मलाई पनि त्यसरी थाहा थिएन, तर दिनेश सरको असिस्टेन्टमा, अनि दिनेश सरले चाहिँ भुवन दाईको छोरा आउँदै हुनुहुन्छ, उहाँलाई टिकट दियो भन्नुभएको थियो।
अँ ए अँ
त्यति हो क्या, मैले उहाँलाई भेटेर दिएको माइतीघरमा।
ए ओके
त्यो उहाँलाई थाहा छ भने मैले त्यो बेलामा कानी खुसी गरिरहेको छ नि त्यो क्लिपमा होइन, म त्यही भनिरहेको थिएँ, हामी त्यहाँ भेटेको नि थाहा छ, उहाँ हेलमेट लाउनु भएको थियो होइन, अनि मैले त्यही भनेको त्यहाँ जे बोलेको देखिन्छ, हामी पहिला भेट्यो नि, त्यो सेकेन्ड मिटिङ थियो,
अँ ए अँ अँ ए अँ ओके अँ
सेकेन्ड मिटिङ होला। त्योभन्दा अगाडि एउटा राति 2-3 बजे कुनै क्याफेमा भेटेको जस्तो लाग्छ क्या, लेट नाइट थियो होइन, तर त्यो हो होइन मलाई थाहा छैन, किनभने बोलचाल भएन।
अँ
अनि त्यस पछाडि हामीहरू रिपिटेडली भेट्यौँ, ज्यास्मिनमै भेट हुन्थ्यो एक्सर्साइज गर्ने ठाउँमा, जिममा, तर त्यो क्यामेरा अगाडिको भेट चाहिँ त्यो एउटा मात्रै हो।
ए ए ए ए ओके, भनेपछि जिम क्लबमा चाहिँ जे होस् भेट हुन्थ्यो तपाईँहरूको।
एकचोटि उहाँ आउनुभएको थियो, त्यसपछि फेरि टाइमिङ मिलेन, भेट भएन।
त्यसमा चाहिँ अलिक लङ कन्भर्सेसन भयो कि?
छैन छैन, हाई हेलो, ए यहाँ ओ वा कसरी, ए अँ यस्तो यस्तो सक्यो, त्यति हो।
अब धेरैले चाहिँ तपाईँहरू दुईजना बिचमा जस्तो त्यो हाम्रो कुन मुभीको बेला पुजार सार्की र फर्की फर्कीको बेला त्यो जुन त्यो एउटा अब त्यसलाई के भन्ने, इन्काउन्टर भन्ने कि त्यो के हो, त्यो काइन्ड अफ त्यो दुईजनाको एउटा जम्का भेट भनौँ न, जम्का भेट भएको थियो, तर त्यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो चाहिँ कायमै छ त्यो अझै पनि।
फर्की फर्कीको बेलामा, ए अँ त्यो बेलामा एन्काउन्टर है, हो हो। म चाहिँ लिटरली कुरी नै रहेको थिएँ भेट्ने भनेर, अनि उहाँकोबाट पनि भेट्ने भन्ने कुरै थियो क्या सायद होइन, तर अब हल छुट्ने हतार हो के हो, उहाँहरू अलि हतार हतारमा निस्किहाल्नु भयो।
ए ए अँ अँ ए ओके ओके, भने त्यो त्यस्तो जसरी बाहिर इलाबोरेट गरिएको छ त्यस्तो केही पनि होइन।
त्यस्तो के त्यस्तो गर्ने चिजै छैन, न अंश भण्डाको समस्या हो, न मेरो केही फाइदा छ, न मैले उहाँको केही फाइदा छ होइन। त्यो रमाइलो मात्रै हो क्या यो। तपाईँ र मेरो बिचमा लेना देनै छैन नि, हाम्रो दुश्मनी कसरी हुनसक्छ भन्नु न होइन।
हो हो
हेल्दी कम्पिटिसन हुनसक्छ, योभन्दा बेटर म गर्छु, त्यो त आफैसँग पनि हुन्छ, मैले लास्ट टाइम गरेको भन्दा खतरा गर्छु। अनि उहाँले मसँग भन्दा बढी त आफैसँग कम्पिटिसन गर्नुहुन्छ होला, या मैले उहाँसँग भन्दा, किनभने अडियन्स छ यहाँ, जज त यत्रो धेरै करोडौँ अडियन्सहरू हुनुहुन्छ होइन। मैले उहाँलाई जिते पनि अडियन्सको नजरमा त जिते कि हारे त मेरो कामले डिपेन्ड गर्छ नि त होइन, र भर्बल्ली जितेर मात्र त हुँदैन नि त।
हो
सो आफूले आफ्नै कामलाई जित्नु भनेकै सबैभन्दा ठुलो विनिङ हो नि त। त्यही भएर त्यस्तो केही पनि नै छैन, उहाँको बाटोबाट पनि छैन, मेरोबाट पनि छैन।
ओके, जस्तो अब he's such a good human being भनेर सबैले भन्छ भेट्ने जति मान्छेले होइन।
हो हो नि।
अब तपाईँको त त्यति धेरै सङ्गत नभएकोले तपाईँलाई थाहा हुने कुरो पनि भएन, तर स्क्रिनमा देख्दा एज एन एक्टर चाहिँ कस्तो खालको एक्टर हो प्रदीप खड्काको लागि?
पेसेन्स भएको मान्छे, जस्तै आनन्दले आफ्नो काम गरिरहनु भएको छ होइन। अब जस्तै पुजार सार्कीसँगै रिलिज भयो फर्की फर्कीसँग, त्यस पछाडि मैले एक्टर गरेँ, एक्लो गरेँ, पिताम्बर गरेँ, अब अहिले रिलिज हुन लागिरहेछ नि त होइन। अनि उहाँको अब जेरी सुटिङ हुँदैछ होइन त।
हो
पेसेन्स, आनन्दले, केही हतार पनि छैन र आर्टिस्टमा हुनुपर्ने एउटा खुबी पनि हो, गुण पनि हो होइन।
हो
म पहिला पनि एउटै फिल्म गर्दाखेरि पनि म एकदमै धेरै बिजी चाहिँ हुन्थेँ। जस्तै हामीहरू लोकेसन हेर्न गएको छ, स्क्रिप्टमा बसेको छ, post production, shooting, publicity, meeting होइन, सबै चिजमा इन्भल्भ हुन्थेँ। अब उहाँको प्रोसेस के छ थाहा छैन, यदि त्यसरी प्रोसेस त्यसरी इन्भल्भ भइराख्नु भएको छ भने त्यो पनि ठिकै हो होइन। राइट वे र रङ वे भन्ने नै छैन कि, एक्सप्लोर गर्दै जाने त हो नि। राइट यही हो भन्ने फर्मुला हुन्थ्यो भनेदेखि त शाहरुख खानको बिचमा 3-4वटा फिल्म बिग्रियो, उहाँलाई त थाहा भएन के राइट के रङ, उहाँले आफूले प्रड्युस गरेको रावणमा त थाहा भएन राइट र रङ होइन। अनि अब हामीहरूलाई त कहाँ थाहा हुन्छ र होइन, हाम्रो त त्यो थिङ्क ट्याङ्क पनि छैन, हेड पनि त्यत्तिको हामी क्यापेबल पनि छैनौँ। हामी त जस्ट एक्सपेरिमेन्ट गर्ने, एक्सपिरियन्स गर्ने।
कुनै मुभी हेरे उहाँको?
मोस्ट अफ the हेरेको छु जस्तो लाग्छ। हस्टेल त हेरिहाल्यो, ए होइन हस्टेल हेरे होइन, गाजलु भन्ने हेरेको, अनि अर्को हेरेको भनेको फर्की फर्की पनि हेरेकै हो। मोस्ट अफ the हेरेको छु।
ए ओके, ग्रेट। ओके, अर्कोमा जाउँ।
ए परीक्षा,
परीक्षा, तपाईँको को एक्ट्रेस होइन त?
परीक्षा एकदम पोटेन्सियल मान्छे, सायद अब ऊ त एकदमै यङ छ बिचरा, भर्खरै सिज टु यङ, पढाइ पनि रहेछ, उसको एकदमै राम्रो स्कोप छ, डान्स राम्रो, एक्टिङ राम्रो, एकदमै गुड ह्युमन बिइङ, अनि फेरि अत्तालिँदैन, अनि आफै स्ट्रगल गरेर आइरहेछ होइन। अनि त्यो हिसाबले चाहिँ उसले बुझि पनि रहेछ कि ऊ अप्स एन्ड डाउन्स होला लाइफमा, ए मैले यो गलत गरेछु, अब नेक्स्ट टाइम यो गर्दिनँ भनेर ऊ सिक्दै आउँदाखेरि ऊ एकदमै स्ट्रङ भएर जान्छ जस्तो लाग्छ होइन। म एकदमै धेरै रिलेट गर्छु उसँग, राइट रङ थाहा नहुने, अनि त्यसपछि मलाई फेरि अनि अहिले के लाग्छ, ला मैले त्यो नगरे भए हुन्थ्यो जस्तो लाग्छ, तर त्यस्तै त्यस्तै गल्तीहरूबाटै to do a mistake is not a mistake but to repeat mistake is a mistake भन्छ नि होइन।
ट्रु।
गल्ती गर्नु नराम्रो होइन, गल्ती दोहोऱ्याउनु मात्रै नराम्रो होइन। त्यही भएर एटलिस्ट म चाहिँ गल्ती नदोहोऱ्याउने प्रयास गर्छु र उहाँले पनि आफ्नो गल्तीबाट सिक्दै राइट चिजलाई चाहिँ ह्याबिट बनाउँदै अगाडि जाँदाखेरि उहाँको एकदमै राम्रो छ।
ओके, भनेपछि फ्युचर उहाँको धेरै राम्रो छ।
डेफिनेटली डेफिनेटली हो।
Okay, next one.
कृषादीसँग त मेरो पिताम्बरकै क्रममा भेट भएको हो, तर कृषादीले मलाई एकदमै सपोर्ट गर्ने हो पहिल्यैदेखि, थाहा हुन्छ होइन, भेटै नभए पनि रेखादी कृषादीहरू भयो होइन, उहाँहरूको एउटै टिम हो, उहाँहरू पलासमा काम गर्ने। रेखादी पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, मलाई थाहा छ, म हार्डली एक दुईचोटि भेटाएको छु, तर थाहा हुन्छ नि त रेखा यति कन्सर्न भयो प्रतिको केही न्युज आउँदा यस्तो भन्यो या कृषादीले यस्तो भन्यो भनेर थाहा भइरहन्छ नि त होइन। अनि उहाँ मलाई एकदमै धेरै सपोर्ट गर्ने मान्छे र मैले काम गर्दाखेरि थाहा पाएको उहाँ एकदमै क्रिएटिभ, भिजनरी, स्ट्रङ हेडेड मान्छे, स्ट्रङ प्रेजेन्स भएको मान्छे र फिल्मकै लागि सायद 16, 17, 18 वर्षदेखि फिल्ममा प्रड्युसर भएर आउनुभएको होइन, ब्याक टु ब्याक फिल्म बनाइरहनु भएको छ। के अरे पलास, अनि अस्ति आएको ऐँचो पैँचो, अनि अब अहिले पिताम्बर, पलासभन्दा अगाडि पनि कति फिल्महरू बनाइसक्नु भएको छ।
ऐँचो पैँचो।
आर्यन दाईसँगकै फिल्म, त्यो बेलामा म भर्खर भर्खर फिल्मतिर जान्थेँ, के म तिम्रो साथी बन्न सक्छु होइन, आर्यन दाईको फिल्म, त्यो बेलामा हाइएस्ट पेड एक्टर आर्यन दाई उहाँले बनाउनु भएको हो सायद होइन, उहाँले दिनुभएको हो।
साथी।
अनि भनेपछि सोच्नु त्यो इन्थुजियाजम भएको मान्छे नेपाली फिल्मको लागि कतिसम्म जरुरी छ त होइन। जतिपल्ट पनि पैसा हाल्न परे पनि हाल्न नडर। अहिले पनि हेर्नु न पिताम्बरमा सायद यो एसेम्बल हुनमा ठुलै क्यापिटल भनौँ न, अघि मैले भने प्रोजेक्टको लागि चारवटा चिज, ल्यान्ड, लेबर, अर्गनाइजेसन, क्यापिटल होइन।
बजेट।
यसमा सबैभन्दा ठुलो फ्याक्टर त क्यापिटलकै होला, त्यो लेभलको सुटिङ, त्यो लेभलको असेम्बल होइन, टाइमिङ होइन, त्यो कसले गर्यो त? विशाल हाम्रो प्रड्युसर हुनुहुन्छ, पुरु दाई, विशाल र कृषादी तिनजना त हो नि, र सबै गरेको पुरु दाईले, पुरु दाई त फिल्मको लागि 15 वर्षदेखि हुनुहुन्छ, विशाल उहाँको भाइ, उहाँले गरेको दिदीको प्यासनले त हो नि होइन, एकदम प्यासनेट मान्छे।
ओके, लेडी टाइगर हो उहाँ, त्यस्तै छ अहिले चर्चा उहाँको।
लेडी टाइगर, अब फेरि लेडी टाइगर भन्दा कमेन्ट चाहिँ टाइग्रेस भनेकै लेडी टाइगर होइन भन्ला नि फेरि होइन, अब टाइग्रेस भन्दाखेरि राम्रो सुन्ने होइन, टाइगर टाइग्रेस भन्नै पर्दैन कि होइन, पर्दैन।
ए ए पर्दैन।
उहाँ डिरेक्टर एकदम क्रिएटिभ डिरेक्टर हो। हामी जनावरबाट मान्छे बन्न यत्रो टाइम लाग्यो, अनि फेरि हामी किन जनावर बन्न गएर बाघ रे होइन, अनि त्यसपछि स्याल रे, कुकुर रे, मान्छे बनाऊँ न, जनावर किन भन्ने?
अँ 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 अँ
हाम्रो विशेषता नै त्यो हिंस्रक बानी बेहोरा छोडेर मान्छे बनायो भएर हामी संसार कब्जा गरेर, अहिले बाघ त लोप हुने बेला भइसक्यो होइन र।
अँ
अनि नेचरको कुरा होला अब, हुन त होइन, हुन त बाघ भने त दुर्गाको वाहन हो, उहाँ बाघ होइन, उहाँ दुर्गै हो।
अँ दुर्गा चाहिँ हो। ओके ओके, अर्कोमा जाउँ।
जसिता,
दसैँ।
जसितामा पनि त्यो इन्थुजियाजम एकदमै धेरै थियो होइन, अहिले पनि राम्रो गरेको छ। ऊ पनि एकदम पेसेन्स हेर्नु, यत्रो वर्ष भयो, 2017मा लिलीबिली आएको, अहिले 24 भनेपछि त कति 5 साल, 18, 19, 20, 21, 22, 22, 25, 7-8 वर्ष भइसक्यो होइन।
7 7 7-8 वर्ष।
एभरेजमा उसले 2 वर्षमा एउटा फिल्म गरेर आएको छ, जबकि उसँग आएको कन्टेम्पोरेरी एक्ट्रेसेसहरूको 10वटा फिल्म भइसक्यो होला, एटलिस्ट वर्षमा एउटा या दुईवटा त भएछ नि त होइन। ऊ पनि राम्रो भयो भने मात्रै गर्छु भनेर बसिरहेछ। यस्तो चिज चाहिँ प्रोटेक्ट गर्नुपर्छ क्या। ऱ्यान्डमली तात्ता खाउँ, जल्दी जल्दी मरौँ मरौँ, मेरो पैसा जम्मा पारिहाल्यो, म चाहिँ यहाँ फ्युचर देखाएको छैन, म अहिले सेफ साइड लागिहाल्छु भन्ने मान्छे र होइन म यहीँ योगदान दिन्छु, म यहीँ बस्छु, अप्स एन्ड डाउन्स म यही फेस गर्छु भनेर हिँड्ने मान्छे भनेर त फिल्म क्षेत्रमा को कम्पेरिटिभली चाहिन्छ त? लुट्न आएको जस्तो देखिने भयो नि त, फटाफट गर्ने भने त्यो होइन, कन्सिस्टेन्टली आफ्नो इनपुट दिने, अनि त्यसपछि वेट एन्ड वाच गर्ने, अनि आफ्नो करियर त्यसरी गाइड गर्ने, लङ रनसम्म सोचेर बसिरहनु भएको छ जस्तो लाग्छ होइन। त्यो भनेको नि मेरो विचारमा राइट पाथ हो होइन, अत्तालिने नअत्तालिनु सबैभन्दा ठुलो खुबी हो कि।
एज अ पर्सन चाहिँ कस्तो हो? एक्टरको रूपमा चाहिँ राम्रो?
डिसेन्ट हुनुहुन्छ, एकदमै ज्ञानी, लर्निङ ऊ भएको। अनि अब कस्तो भने जस्तै त्यो बेलामा लिलीबिलीको बेलामा कुरा हुन्थ्यो, उहाँले चाहिँ डान्स के अफ कि के जित्नु भएको होइन युकेमा, अनि त्यो पनि म एउटा चिज अचिभ गर्छु भनेर अस्पायर गरेर आएको। त्यस पछाडिबाट लिलीबिलीमा पनि त्यो सिक्ने इन्थुजियाजम, मैले भने नि उहाँ चाहिँ लङ रनसम्म केही गर्छु भन्ने सोच्नुहुन्छ जस्तो लाग्छ। लभ स्टेसन र लिलीबिली गर्दाखेरि एकदमै ज्ञानी, कसैलाई पनि नराम्रो पनि भन्नुहुन्न, अपब्रिङ्गिङको पनि होला। अनि अब फ्यामिलीको सपोर्ट पनि छ, डेफिनेटली उहाँले राम्रो नै गर्नुहुन्छ अझै।
Okay, next one. Paulji.
पल एकदम रमाइलो मान्छे। ऊ र मेरो भने चाहिँ उहाँ पनि एडिटिङ गर्ने अनि म यता प्रोडक्सन manager भएर टिभीको ब्याकग्राउन्ड होइन।
TV background.
अनि कस्तो भने इजी गोइङ, यही चाहिन्छ यही हुनुपर्छ भन्ने छ जस्तो लाग्दैन, म जस्तै हो होइन। Easy going, go with the flow खालको मान्छे। अनि जे पाइरहेकोमा म जस्तो खुसी छु उहाँ पनि जे पाइराख्नु भएको छ त्यसमा एकदम खुसी हुनुहुन्छ जस्तो लाग्छ। डिमान्ड भन्ने कुरा केही पनि छैन। अनि फाइटिङ स्पिरिट होइन, फाइटिङ स्पिरिट भन्दै गर्दाखेरि चाहिँ अरूसँग फाइट खेल्ने भन्दा पनि परिस्थितिसँग फाइट खेलेर अगाडि बढ्ने र भिक्टोरियस भएर आइराख्नु भएको छ। राम्रो छ फिल्म इन्डस्ट्री। उहाँले चाहिँ आफ्नो तरिकाले अप्रोच गर्नुहुन्छ होइन। जस्तै अघि मैले भने जस्तो लिमिटेड फिल्ममा अब जस्तै उहाँले भिडियोहरूमा पनि राम्रो प्रेजेन्स देखाइरहनु भएको छ, स्टेज पर्फर्मेन्सहरूमा पनि राम्रो प्रेजेन्स देखाइरहनु भएको छ, अनि फिल्महरू पनि राम्रैसँग काम गरिराख्नु भएको छ। आफ्नो आफ्नो अप्रोच हुन्छ, उहाँको अप्रोच पनि बिजी हुनुहुन्छ होइन, त्यो पनि राइट अप्रोच नै हो। मैले गर्ने भन्दा चाहिँ totally opposite type of work, तर इन पर्सन कुरा गर्ने चाहिँ रमाइलो। उसले भनेको जोक बुझ्न गाह्रो हुन्छ, एकछिनपछि बुझिन्छ ए जोक भनेर रहेछ होइन।
ए हो।
मलाई सुरु सुरुमा पूजा गर्ने बेलामा कति दिनसम्म त नहाँसिकन जोक भन्ने क्या, अनि त्यसपछि एउटा सिरियसै भने जस्तो लाग्छ नि त होइन। अनि आर्यन दाईले चाहिँ कहाँबाट पहिले भेटायो कि के आर्यन दाईले बुझ्नु हुँदो रहेछ, अनि आर्यन दाई चाहिँ हाँस्नु हुँदैन। मलाई चाहिँ अलिक टाइम लागेको थियो उसले भन्ने जोकहरू बुझ्नलाई होइन, अहिले त बुझिन्छ
ओके, फ्रेन्डसिप राम्रै भयो होला नि यो पुजार सार्कीको दौरानमा।
एकदम एकदम। आर्यन दाई र म अनि उहाँ हामीहरू तिनजनाको एकदमै राम्रो बन्डिङ थियो। आर्यन दाई र म चाहिँ पहिल्यैदेखि भेटिरहेको भएर चाहिँ अझै त्यो आइस ब्रेक हुने भन्ने टाइम लागेन। पल र म चाहिँ त्यति धेरै भेट नभएको, तर एक दुईचोटि भेट भएको, अनि सुटिङको फेजमा त एकदमै राम्रो बन्डिङ भइहाल्यो नि।
Okay, great. अब धेरै मान्छेले चाहिँ प्रदीप, पल र अनमोलको सँगै आओस् भन्ने चाहेका थिए, त्यो चाहिँ अब के गाह्रै छ यो पटक?
हो, म त एकदम ओपन छु होइन। अनि मैले पहिला पनि पूजा सार्की गर्नुको इन्ट्रेस्टै के भने आर्यन दाई पल म हुनु भनेको पनि म ओपन छु है काम गर्न भन्ने म्यासेज त हो नि होइन।
भनेको पनि हो क्यारे।
अब अनि अहिले पनि पिताम्बरमा दया दाई, सौगात दाई, म, अनुप दाई, दिव्य दाई, प्रमोद दाई होइन, अनि कामेश्वर दाई सबै हुनुहुन्छ नि त। म त ओपन छु जोइन्टली काम गर्नलाई होइन। मलाई यही रोल चाहिन्छ भन्ने पनि छैन। मेकरले अब सायद सबैजना कन्भिन्स हुने खालको प्रोजेक्ट ल्याउनु भयो भने त हुन्छ जस्तो लाग्छ।
डेफिनेटली. ओके, सो पलको कुरा गर्दाखेरि म्युजिक भिडियो चाहिँ उहाँले एकदमै गर्नुहुन्छ होइन? तपाईँले चाहिँ म्युजिक भिडियो ट्राई नै गर्नुभएको छैन?
मैले अघि भने नि म गीत त सुन्दिनँ, मलाई यो गीत राम्रो यो गीत नराम्रो थाहै हुन्न क्या। अनि कस्तो हुन्छ नि फिल्म त लिमिटेड हुन्छ, धेरै टाइम दिनपर्छ, अनि यो गर्छु है भन्ने हुन्छ। भिडियोको केसमा उसले गरेको गीतहरू सबै कस्तो हिट हिट गीतहरू छन् त होइन। अनि अब यो गीत त स्योर हिट हुन्छ भन्यो भने त म पनि गर्थेँ होला, मलाई त थाहै छैन। अनि त्यो कस्तो हुन्छ नि भिडियोहरू गर्दै गर्दाखेरि चाहिँ कसलाई यस भन्ने कसलाई नो भन्ने होइन, अनि नो भन्दा कसरी भन्ने, फेरि सबैजना त चिनेको छ। अनि एउटाको भिडियो गर्छु अर्कोको भिडियो गर्दिनँ भन्दै गर्दाखेरि चाहिँ ए म चाहिँ ऊ चाहिँ राम्रो म चाहिँ नराम्रो भनेको बुझ्छ कि बरु म भिडियै गर्दिनँ भन्यो भने त सजिलो भयो नि त होइन।
ए ओके।
त्यो भएर नत्र भनेदेखि त मैले पनि गर्थेँ। मलाई एक त मेरो डिसिजन मेकिङ राम्रो छैन म्युजिकको होइन, अनि अर्को भनेको चाहिँ म कसैलाई पनि चित्त दुखाउन चाहन्न कि। जस्तै तपाईँले म्युजिक भिडियो अफर गर्नुहुन्छ तपाईँको खेल्ने, अर्कोले अफर गर्दाखेरि चाहिँ होइन तपाईँ चाहिँ क्वालिफाइड छैन म तपाईँको खेल्दिनँ भन्नु त मिलेन नि त,
हो हो हो, त्यो चित्त दुखाइ हुन्छ भनेर पनि अलिकति।
चित्त दुखाइ हुन्छ भने म गर्दा।
ओके ओके, ग्रेट। अर्कोमा जाउँ। दिव्या।
दिव्याको चाहिँ पर्फर्मेन्स पनि राम्रो छ, अनि मान्छे पनि ज्ञानी मान्छे नै हो होइन। अब उसको चाहिँ फ्यामिली लेगेसीले पनि होला एकदमै कम्फर्टेबल होइन, हामीलाई त कस्तो अक्वर्ड लाग्छ नि त होइन, कति नयाँ मान्छेहरू भेट्दाखेरि। उसले त फिल्मको त मोस्ट अफ the सबैजनासँग भेटघाट भइसकेको राम्रो, अनि डान्स त्यत्तिकै राम्रो, एक्टिङ राम्रो, अनि मान्छे पनि मिल्ने, सबैजनासँग मिल्ने। अनि जस्तै म चाहिँ यस्तो फ्यामिली ब्याकग्राउन्डको हो भन्ने केही पनि छैन, ऊ आफै बरु अरूलाई एकदमै प्रेजेन्स फिल गराउने, हम्बल होइन। मलाई मान्छेले सर्भ गर्नुपर्छ भन्दा नि I'm here to serve people भन्ने खालको थट छ क्या। अनि त्यसपछि एट टाइम्स राम्रो मान्छे हुँदाखेरि त ठिक हो, तर जसले चाहिँ कोही कोही हुन्छ नि त अरूलाई अलिकति ओभर पावर गर्न खोज्ने मान्छेहरू भयो भनेदेखि चाहिँ सी टेन्ड टु गेट हुन्छ नि, त्यस्तो भयो भने चाहिँ प्रब्लम हुन्छ जसलाई। ममा पनि त्यो प्रब्लम छ क्या, म धेरै क्लोज हुन्छु अनि त्यो मान्छेहरूले मसँग फाइदा लिने हिसाबको चिजहरू गर्दाखेरि म डिनाइ गर्न सक्दिनँ क्या, नो भन्न सक्दिनँ। मेरो एउटै मात्र मेकानिजम कोपिङ विथ the त्यो सेफ्टीको मेकानिजम भनेको म अभोइड गर्छु, म फोनै उठाउँदिनँ, म भेट्दै भेट्दिनँ, म भागिदिन्छु क्या।
ए ओके। ए
अनि ए अस्तिसम्म चाहिँ त्यो मैले जहाँ बोलाएँ त्यहाँ आउने, अहिले चाहिँ आउँदैन भन्छ, म नो भन्न सक्दिनँ क्या। अनि सायद उसलाई पनि त्यस्तै खालको समस्या हुन्छ होला क्या, जब हामीहरू एकदमै धेरै ओपनली एक्सेप्ट गर्छौँ मान्छेलाई, अनि उसले केही अफर गर्छ जुन गर्न सकिँदैन, अनि त्यो बेलामा म त भागिदिन्छु फोन अफ गरेर होइन, म भेटेर नो यो राइट यो रङ भन्न सक्दिनँ कि। उसको पनि त्यस्तै खालको समस्या छ, नो भन्न सकिँदैन।
ओके, इन्ट्रेस्टिङ। र फ्युचर त डेफिनेटली उसको राम्रो छ।
त्यो ट्यालेन्टको हिसाबले, प्रोफेसनल हिसाबले कुनै समस्या छैन, तर इन पर्सन नेचर हुन्छ नि। जस्तै मेरो मम्मी बाबा पनि एकदमै हम्बल मान्छे, म त्यस्तै भएँ। उसको मम्मी बाबा पनि एकदमै ओपन, सबैलाई हेल्प गर्ने, सबैलाई ओपनली welcome गर्ने, अनि ऊ पनि त्यस्तै खालको छ होइन। तर काम गर्दाखेरि चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीको समस्या चाहिँ नो एक्सेप्ट गर्न सक्दैन क्या। Sorry I can't do this भनेको ए अहिलेको लागि गर्न सकिएन भन्ने बुझायो भने त जिन्दगीभरि गर्दिनँ भने होइन नि त होइन। ए मलाई गर्दिनँ भन्नेवाला समस्या हुन्छ क्या। अनि मैले पनि बुझाउन सकिनँ पहिला, मलाई थाहा पनि थिएन। अब चाहिँ यो पालि मात्रै गर्दिनँ भनेको अर्को पालि मिल्यो भने फेरि गर्छु भन्ने आदि मात्रै बुझ्ने कि ए मलाई गर्दिनँ भने भन्ने, अनि त्यसले समस्या हुने, अनि म त फोन अफ गरेर हिँडिदिन्छु। उसले पनि त्यस्तै खालको, ऊ पनि एकदम छिटो घुलमिल भइहाल्छ कि।
ओके, दुईजनाको त अब एकदमै त्यो हुन्छ नि केमिस्ट्री पनि जम्यो र सँगसँगै स्क्रिनको जोडी पनि जम्यो र रियलमा पनि जोडी बन्नुपर्छ भन्ने खालको दर्शकको पनि साथ भन्ने त्यो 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 प्रतिक्रिया आयो।
देखियो। खै त्यो दर्शक आएको हो कि होइन, मिडियाबाट चाहिँ म्याक्सिममै आयो होइन।
आयो।
सँगै हिँड्दाखेरि तपाईँहरू त जहाँ पनि सँगै, अस्ति होलीमा उहाँ आउन पाउनु भएन अब फ्यामिली त्यो उसले गर्दा, अब त्यहाँ पनि उहाँ किन आउनु भएन। अनि त्यसपछि अब त्यहाँ कलर लगाउने कुराहरू होइन, अब यस्तो मिडियालाई फेरि अडियन्सले इन्टरेक्ट गरिराख्नु भएछ भनेदेखि म होली खेल्दाखेरि त्यो इन्टरनेसनल क्लबमा गएको, अडियन्सले पनि सोध्नु भएको तपाईँहरू रियल लाइफ कपाल हो भनेर सोध्नु भएको थिएन। अनि खै
अडियन्स पनि है, पत्रकार भइसक्यो अडियन्स पनि।
मिडियाले त सोधेको सोधेको अडियन्सले पनि सोधिरहनु भएको क्या। मलाई अचम्म लाग्यो, रमाइलो लागिरहेछ अडियन्सलाई भनेदेखि ठिक छ, केही छैन त्यस्तो।
ठिक छ, ठिक छ। त्यो केमिस्ट्री जमेर पनि होला क्या, कतिपय स्क्रिनमा राम्रो जोडी देखेपछि त लोभ लाग्छ नि त दर्शकलाई पनि, भइदिए हुन्थ्यो भन्ने।
त्यो त झनै राम्रै हो आर्टिस्टको लागि त।
राम्रो राम्रो कुरा हो। Okay, next one Milan दाई।
Milan sir, अहिले एन्जिला एकदमै राम्रो चलिरहेछ है।
हो हो
एन्जिला एकदम भर्सटाइल क्या, एक्टर भर्सटाइल त हो। सरको चाहिँ हेरौँ न, लिलीबिली जस्तो फिल्म पनि राम्रो छ, वीर विक्रम जस्तो फिल्म पनि राम्रो चलिरहेछ होइन।
हो
अनि अब एन्जिला, अनि योभन्दा अगाडि एकदमै भर्सटाइल, एकदम मेहनती। र नेपाली फिल्ममा मैले पहिला पनि भनेको, नेपाली फिल्ममा चाहिँ मलाई यो सबै चिज ट्याक्क पारेर ल्याइदियो भनेदेखि चाहिँ गर्छु भन्ने वातावरण छैन नि त। ए मेरो टेबलमा सबै चिज चाहिन्छ भन्ने सम्म वातावरण छैन। डिरेक्टर स्पटदेखि लिएर क्यामेरा अपरेट गर्नुपर्ने हो कि ठेल्न पर्ने हो कि उस्तै पऱ्यो भने एक दुई सिनमा पछाडि बसेर फिलर भरिदिन पर्ने, जे पनि गर्नुपर्ने अवस्था छ नि त। Not just director, एक्टरको पनि त अवस्था त्यही छ फिल्म इन्डस्ट्रीको होइन। हामीले त अहिलेलाई त सर्भाइभ गराउनलाई चाहिँ, र त्यो गर्दाखेरि होइन म त डिरेक्टर हो, मैले योभन्दा अगाडि गर्दिनँ भन्ने होइन। उहाँले त त्यो ट्रलीको फलाम बोक्न परे पनि बोक्ने, क्यामेरा अपरेट गर्न परे पनि गर्ने, जे गुरिल्ला स्टाइल, वार गोर्खाली स्टाइल होइन। नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ जे आवश्यकता छ नि आजको दिनमा, त्यस्तो खालको मल्टिपल डिसिप्लिनरीको, मल्टिपल के अरे त्यो जनरको फिल्म पनि गरिरहनु भएको छ। स्पटमा कुरा गर्दाखेरि जुनसुकै चिजमा पनि उहाँ एक्टिभ एकदमै
र अन्जिला राम्रो पनि भइरहेछ, गजब छ, शुभकामना।
भइरहेछ। हजुर,
यहाँहरूको फेरि सहकार्यको कुराहरू सम्भावना?
हाम्रो भइरहेछ। मैले अलिकति बिचमा दुई चारवटा फिल्महरू कमिट गरेँ, अनि त्यसले गर्दाखेरि टाइमिङ मिलेन, नत्र भनेदेखि सायद हामीहरू यो साल एउटा फिल्म गर्नुपर्छ भन्नेमा चाहिँ थियौँ। लिलीबिली 2 हुन्छ कि अरू हुन्छ कि होइन, छ हाम्रो प्लान त भइरहेछ।
ओके ओके, भनेपछि त गजब छ, किनभने कतिपय अवस्थामा हामीले के सुन्थ्यौँ भने फेरि बिचमा तपाईँहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कि भन्ने जस्तो सुन्थ्यौँ।
त्यस्तो छैन। त्यो मेरो समस्या चाहिँ के भने म एकदम धेरै कम्युनिकेसन ग्याप हुने कि, म भेट्ने किप इन टच हुने त्यस्तो हुन्न।
ए अँ
अनि तर त्यो अब त्यो भनेर चाहिँ फेरि भेट्न नचाहेको होइन, म जेमा इन्भल्भ छु म त्यसमा एकदमै धेरै इन्भल्भ हुन्छु होइन। त्यो ट्र्याकमा परेको चिज बाहेक म अरू चिजमा उनै गर्दिनँ क्या, इन्भल्भमेन्टै हुँदैन। मैले जिन्दगी फुटबल खेलाएको छैन, जिन्दगी बास्केटबल खेलाएको छैन होइन, गीत सुनेको छैन।
अँ
त्यो भन्नुको मतलब त्यो पढ्ने फेजमा मेरो पढाइ बाहेक अरू केही पनि थिएन क्या वर्ल्डले क्या। अहिले पनि म फिल्म गर्दैछु र त्यो पर्टिकुलर फिल्मसँग रिलेटेड चिज बाहेक मेरो लाइफमा अरू केही पनि हुँदैन कि होइन। जस्तै प्रेमी 3 गर्दाखेरि म इन्डिया बसेँ 1.5-2 वर्ष होइन, मेरो काम त केही पनि थिएन नि त, म त यता आएर फिल्म खेलेर भए भइहाल्थेँ नि होइन। तर म थोरली त्यहीँ बसेँ नि त, भनेको चाहिँ मेरो नेचरै त्यस्तो हो क्या। अनि मेरो प्रदीपसँग भेट भइरहेको छ छैन, भेटाएको छैन, छैन, कति भयो, 6 महिना भयो, फोन हुँदैन हुँदैन, ए यिनीहरूको लफडा भयो, त्यस्तो हुनसक्छ नि।
ओके
म 10 वर्ष पछाडि भेट्यो भने पनि म जुन दिन लास्टमा हामी जहाँ छोडेको थियौँ म त्यहीँबाट पिकअप गर्छु, बिचमा तर कुरा नभएको हुनसक्छ होइन।
ओके, ग्रेट। ओके, अर्कोमा जाउँ विनोद।
मैले उहाँसँग भेट त भएको छैन, भेट्न पाएको छैन, तर विराज दाईसँग चाहिँ एकदमै राम्रो छ। विराज दाई, हामी त सन्तोष दाई, विराज दाई, म पुरा बाइकमा हामीहरू मुम्बईमा घुम्थ्यौँ, दाईले चलाउनुहुन्थ्यो, त्यो क्लिप पनि छ कता कता।
ए ए ए तपाईँले भनेको थियो नि एउटा इन्सिडेन्ट त्यो के
कुन चाहिँ होला, तिनजना हामी बाइकमा हिँडेर बेलाको।
बाइकमा जाँदा विराज भट्ट विराज भट्ट भन्ने मान्छेले कुरा गऱ्यो भने
ए अँ हो, स्टुडियोमा त्यो बेला फर्स्ट टाइम उहाँ आउनुभएको थियो, हाम्रो स्टुडियोमा आउनुभएको थियो, मान्छेहरूले चिन्थ्यो क्या त्यहाँनिर मुम्बईमा सबैजना।
क्रेज खत्रै रहेछ है उहाँको।
हो एकदम एकदम, त्यो मुम्बईमा सबैजनाले एकदमै धेरै एप्रिसिएट गरेको क्या।
हो।
अनि उसमा अनि दाइले ठ्याक्क प्रिपेयर गराएर ल्याउनु भयो नि त होइन, सबै चिजहरूमा, पर्फर्मेन्स, एक्टिङ, डान्स सबै चिज। अनि नेपाली फिल्ममा यसरी आउँदै गर्नु भनेको त डेफिनेटली ग्रोथ हो, अडियन्सलाई हलसम्म अट्र्याक्ट गर्न सक्नु भनेको त सबैको लागि राम्रो हो होइन। समीरसँग त्यही इन पर्सन, तर इन पर्सन पनि राम्रो होला जस्तो लाग्छ, किनभने विराज दाई एकदमै धेरै स्मार्ट, एकदमै धेरै फ्रेन्डली क्या मान्छे। हामी त होल नाइट होल नाइटहरू पनि बसेछौँ क्या गफ गरेर। अब बुवासँग कुरा मिलाएको छ भने छोरासँग डेफिनेटली मिल्छ।
ए डेफिनेटली। र बाह्र गाउँ ए गजब थियो, काम राम्रो थियो।
बाह्रको हेरेँ मैले, राम्रो राम्रो एकदमै। त्यो अब एक्सन अहिले हामीले पिताम्बर गरि नै रहेछौँ होइन, कति गाह्रो हुन्छ नि त फाइटको चिजहरू होइन, उहाँले सबै गर्नुभएको थियो, दामी थियो।
ओके ग्रेट, अर्कोमा जाउँ दादा।
दया दाई चाहिँ एकदम बिजी तर एकदम चिल्ड मान्छे हुनुहुँदो रहेछ है। मैले पिताम्बरमै भेटाएको, त्योभन्दा अगाडि हाई हेलो धेरैचोटि भएको, तर मजाले बस्ने गफसफ गर्ने वातावरण भएको छ।
अँ
अनि दाइ पनि एकदम जोक गर्नु हुँदो रहेछ, अनि मजा आउने। सौगत दाई र दया दाईसँग मोरले सँगसँगै भइन्थ्यो।
ए अँ
सौगत दाई एकदम अलिक रिजर्भ होइन, अनि दया दाई चाहिँ फोन गरी गरी बोलाएर सबैलाई जम्मा पारेर अनि त्यसपछि मजाले वातावरण बनाएर।
अँ
त्यो हामी बसेको होटलमा रेस्टुरेन्ट छ भन्ने मलाई थाहै थिएन, एक महिना भइसकेको थियो होइन।
ए
अब किन किचनबाट खाना आउने, रुममा बस्ने, गार्डनमा बस्ने, त्यो रेस्टुरेन्ट थियो रहेछ।
अँ
दया दाईले जोइन गरेपछि बल्ल थाहा पाएको त्यहाँ त रेस्टुरेन्ट पनि रहेछ भनेर। बोलाउनु भयो रेस्टुरेन्ट आऊ भनेपछि बल्ल सबै जम्मा भएपछि अनि त्यस्तो माहौल बनाउनु हुन्थ्यो क्या।
अँ अँ
अनि त्यो मेरो चाहिँ एकदमै ल्याकिङ छ त्यो चिज। मैले भने नि यो मिटिङ चाहिँ के को लागि हो भएन भने म त्यो प्लानै गर्दिनँ होइन।
अँ अँ अँ
म आउँदाखेरि पनि यहाँ आउन भन्यो भने ए हो बोलायो होइन कि, किन आउने हो त वाला क्वेसन आउँछ क्या, हुन्छ नि।
अँ अँ
अनि प्रिपेयरनेस हुनुपर्ने होइन। दाइ चाहिँ एकदम वातावरण बनाएर मजा माहौल गराउनु।
माहौल राम्रो बनाउनुहुन्छ अरे कृष्णजीले पनि भन्दै हुनुहुन्थ्यो। सो जे होस् दाइले रमाइलो गराउनु भयो जोक सोक सुनाएर।
रमाइलो। ए जोक त अब त्यो अन the spot create हो नि अब होइन। अनि होइन यस्तो लाइट हार्टेड त्यो दिनभरिको हेक्टिक होइन, बेलुका आएपछि रिलिफ। अनि दाइ एकदमै धेरै बिजी पनि हुनुहुन्छ नि त होइन। अनि दाइ पनि त्यति धेरै स्ट्रेस लिनुहुन्न रहेछ जस्तो लाग्छ। आ के होला कस्तो होला यो हुनैपर्छ भन्ने छैन कि। म पनि अहिले अब त्यो जोनमा चाहिँ जाने ट्राई गरिरहेको छु, खासै धेरै टाउको नदुखाउनेवाला चिजमा।
ओके, अब एज एन एक्टर अब उहाँको बारेमा।
त्यसो भन्दा अब कुरै गरेर परेन नि होइन। अब संसारले एक्सेप्ट गरेको चिजमा मैले चाहिँ उहाँ चाहिँ एकदमै राम्रो एक्टर हो भनेर भन्नुपर्ने जरुरी नै भएन नि त्यो त।
ओके, ल अर्कोमा जाउँ। सौगात सर आउनुहुन्छ ठ्याक्कै।
सौगत दाई एकदमै हार्डवर्क गर्नुहुँदो रहेछ क्या, प्रिपेयर गर्ने क्या त्यो।
एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट भएर रहेछ नि, के उहाँको रुममा तपाईँ र कृषाजी गएको कि के त्यो हो?
अनि हामी गएको थियौँ, उहाँ प्रिपेयर गरेर आएको बेलाको कुरा।
अँ अँ के गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ भने त्यो के कस्तो इन्ट्रेस्टिङ भन्नुभएको थियो कृषाजीले?
कृषादीले स्क्रिप्टमा डायलग केही प्रिपेयर गर्दै हुनुहुन्थ्यो होला सायद।
अँ
जान त हामी गइरहन्थ्यौँ दाइको रुममा, मलाई थाहा भएन कुन इन्सिडेन्ट हो होइन, सायद त्यस्तै होला। दाइ त प्रिपेयर गरेर हुनुहुन्थ्यो, दाइ खासै बाहिर गार्डनमा बस्ने ओर्ने गफ गर्ने होइन, रुममा सेटमा। अनि त्यो इन बिट्विन सर्ट पनि डायलगहरू प्रिपेयर गर्ने। हामी त गफ गर्छौँ नि त, ए चकचक चकचक गरेर हुन्छौँ नि त होइन, एकदम ट्याक्क आफ्नो क्यारेक्टरमा। दाइले बोलाएपछि चाहिँ आउनुहुन्थ्यो, अब पहिल्यैदेखिको उस फ्रेन्डसिप भएर पनि होला।
ए अँ फ्रेन्डसिप सबैको।
अनि हामीले बोलाउँदाखेरि चाहिँ खासै आउनु, तर स्विमिङ चाहिँ हामीले सिकाएको, दाइलाई सिकाएको त के भन्ने र आउँथ्यो होला, तर दाइ स्विमिङ गर्नलाई चाहिँ धेरै डिपतिर जानुहुन्न थियो रहेछ। अनि हामी 4 फिट 5 फिटबाट सुरु गर्दा गर्दा दाइ चाहिँ 7-8 दिनमा चाहिँ आउने भएको थियो। मलाई पनि अलिअलि आउँथ्यो, अनि अलिअलि सिकाएको, अब सँगै स्विमिङ गरियो 5-7 दिन, त्योभन्दा धेरै गरियो होला स्विमिङ त।
ए ओके, इन्ट्रेस्टिङ। अर्कोमा जाउँ, सक्यो। Okay, done. अब thank you very much आइदिनु भएको छ। एउटा गिफ्ट छ तपाईँको लागि।
ओके स्योर।
यो छ हाम्रो बेबल युनिसेक्स सलुनको तर्फबाट।
ए
यो 10,000 रुपिस बराबरको गिफ्ट छ। यहाँले जे गर्नुभए पनि हुन्छ, यो मेकअपदेखि लिएर हेयर, नेल्स। अब केटा मान्छेले नेल्स अलिक कमै गर्छौँ।
ए न्याय सर बेबल, ओ स्योर स्योर,
भ्याउनु भयो भने प्लिज जानु होला त्यहाँ।
एकदम।
ओके, यो चाहिँ यहाँको गाडीको लागि मित्र मोटर्सको तर्फबाट छ। यो पुरै तपाईँको गाडीलाई प्रिमियम वास, इन्टेरियर क्लिनिङ सबै कुराहरू एकदम टल्काएर चम्काएर पठाइदिनुहुन्छ।
ए राम्रो,
यो बालुवाखानीमा छ।
ओके।
ल, मित्र मोटर्सको पनि जय होस्।
मित्र मोटर्स,
र हामीसँग छ इसी स्टोर अनामनगरको तर्फबाट चाहिँ रेकीको एउटा प्रडक्ट छ।
जय होस्।
यो बडो गजबको चाहिँ आइफोनको एउटा केस छ। Thank you EC store Anamnagar.
A Nice,
Okay,
thank you.
यो तपाईँलाई गिफ्ट त छँदैछ, यो फकाएको चाहिँ तपाईँको 5 मिनट लिनको लागि पनि हो।
ए ओके,
अब हामीसँग ऱ्यापिड फायर छ, ऱ्यापिडली हामी खेल्छौँ।
ल Okay.
So who is Pradeep Khadka?
Pradeep Khadka, who is Pradeep Khadka? होइन, एकछिन सोचौँ है त, पछि तपाईँले लेन्थ काटिदिनु। तर ल के हुनसक्छ त तपाईँले सोच्दाखेरि के हो जस्तो लाग्छ? अब एक्टर भनेर त अब भएन होइन, अब एक हिसाबले होइन, तर अब नेचरको कुरा गर्ने कि के कुरा भन्दा who is Pradeep Khadka भन्दाखेरि Pradeep Khadka is mirror,
भएन भएन। mirror.
Mirror हो जस्तो लाग्छ। म तपाईँले जस्तो बिहेभ गर्नुहुन्छ म एकदम रेसिप्रोकेट गर्छु कि।
ए ओके ओके ओके, त्यो हिसाबमा
अनि अब म आफै चाहिँ के हो भन्ने भन्दा नि तपाईँ के हो म त्यसमा रेस्पोन्स गर्छु, जो कसैसँग पनि होइन।
है।
अब प्रोफेसनको कुरा गऱ्यो भने त एक्टर भन्ला, अनि त्यसपछि नेचरको कुरा गऱ्यो भनेदेखि एकदमै धेरै फ्लक्चुएट हुने भन्ला के भन्ला, तर जे भए पनि म सर्कमस्टान्समा इन्टरपर्सनल रिलेसनको कुरा गर्ने भने चाहिँ आम मिरर, म चाहिँ तपाईँले जे बिहेभ गर्नुहुन्छ म रियाक्ट गर्छु त्यसमै।
Okay, great. Birth place Kathmandu ललितपुरमा होइन?
Lalitpur
निकनेम पिके बाहेक तपाईँको फ्यान्सले चाहिँ पिके पिके भनेर एकदम माया गर्नुहुँदो रहेछ है।
पिके भन्नुहुन्छ। त्यस्तो निकनेम त के पनि छैन, के भन्न मिल्छ प्रदीपलाई निकनेम के पनि छैन।
प्रेम
प्रेम पनि हो, तर फिल्मबाटै आएको भयो। घरतिरको त त्यस्तो छैन, घरतिरको एउटा अहिले झुरवाला नाम छ, त्यो भन्न मिल्दैन अहिले,
घरतिरको केही छैन। तपाईँ कुन छोरा हो? झुरै छ।
त्यो निकनेम भन्नु
सुनिदिउँ न त आज, यो ऐतिहासिक हुन्छ होला।
होइन, त्यस्तो छैन, मम्मीहरूले गाली गर्ने नाम भएपछि मम्मीहरू आइसक्यो भनेदेखि अनि भन्नुपर्छ।
Okay okay, interesting. Education त MBA.
MBA
MBA, okay. Celeb crush?
Crush भनेर अब पहिला पहिला त्यो ह्यारी पोटर हेर्ने बेलामा हर्माइनी, अनि त्यसपछि ट्वाइलाइट हेर्दाखेरि चाहिँ क्रिस्टिन, अनि त्यसपछि अब केटाको कुरा गर्ने भनेदेखि लियोनार्डो, यस्तै यस्तै
Okay. Age is just a number?
होइन। एज चाहिँ अर्ली 30s।
Early 30s। यो मजाको छ, यो ठिक छ। सो तपाईँको लागि who is the most sexiest actor in Nepali film industry? Sexiest.
Sexiest सबैजना अपिलिङ नै हुनुहुन्छ, को हुनसक्छ?
आफ्नो नाम पनि राख्न सक्नुहुन्छ है त्यसमा।
होइन, म त त्यस्तो कुनै पनि हिसाबले भएन। को हुनसक्छ त भन्दा पर्ने एक्ट्रेस कि एक्टर जो भए पनि Actor होइन।
Actor, actor, actor.
अपिलिङ त मलाई अनुप दाईको पनि हाइट, लुक्स, फिजिक अनुप दाई पनि लाग्छ appealing, Anup Bikram Shahi.
Anup Bikram Shahi. हो, धेरै केटीहरूले पनि उहाँको चाहिँ त्यो सबै समग्र उहाँको पर्सनालिटीको तारिफ।
हो एकदम। फेरि इन पर्सन पनि is very gentle क्या, ज्ञानी एकदमै, त्यो रमाइलो गर्ने अनि सबैलाई माया गर्ने खालको हुनुहुन्छ कि
5-6 वर्षको बच्चा जस्तो पनि हुनुहुन्छ अरे उहाँ भन्ने सुनेको थिएँ।
अनुप दाई। ए हो, अँ, मलाई त रमाइलो लाग्छ है अनुप दाईसँग। फेरि हाम्रो घर पनि नजिक नजिकै उता उता, माया गर्नुहुन्छ सबैलाई, Innocent.
ए okay. So most beautiful actor, actress भनौँ
ब्युटिफुल एक्ट्रेस
नेपालको।
जलसा।
जलसा। ओके, अब अघि सेक्सिएस्टको कुरा भयो, अब ह्यान्डसम चाहिँ को नेपालको एक्टरमा सबैभन्दा ह्यान्डसम, तपाईँलाई पनि वा लाग्ने ह्यान्डसम?
ह्यान्डसम, ह्यान्डसम, ह्यान्डसम त भुवन दाई पनि ह्यान्डसम नै मान्छे हो नि।
है, Bhuwan KC.
अँ,
Okay, most underrated actor को लाग्छ तपाईँलाई?
अन्डर रेटेड मलाई कामेश्वर दाई, अब विजय बराल दाई त अहिले फुल रेकगनाइज भइहाल्नुहुन्छ, कामेश्वर दाईको पनि त्यही लेभलको पर्फर्मेन्सहरू चाहिँ हुन्छ नि त होइन। कामेश्वर दाई पनि अगाडि कुनै चिजमा चाहिँ एकदम राम्रोसँग आउन सक्नुहुन्छ जस्तो लाग्छ।
Okay, Kameshwar. Okay, तपाईँको फेभरेटको कुरा गरौँ, फेभरेट एक्टर को हुनुहुन्छ तपाईँको?
लियोनार्डो।
लियोनार्डो। नेपालमा?
नेपालमा कामको आर्यन दाई पनि मलाई एकदम राम्रो लाग्छ।
आर्यन दाई। ओके, आर्यन सिग्देल। तपाईँको स्ट्यान्डअप कमेडियन?
कमेडियनहरू त सबैजनासँग राम्रो छ। अनि मलाई भरतमणिको पनि राम्रो लाग्छ, सुमन कार्की।
सुमन कार्की। ओके, गजब। अब सिङ्गरको त कुरै नगरौँ, गीतै नसुन्ने मान्छे।
मेरो त जजमेन्टै झुर्छ क्या गीतको, मलाई राम्रो लागेको गीत चल्दैन, मलाई नराम्रो लागेको गीत चल्छ। यस्तो के हो के हो के मलाई थाहै छैन कि के चल्छ के चल्दैन।
ओके, र अब अर्को चुज वान भन्ने छ, इन्ट्रेस्टिङ, रमाइलो, जस्ट फर फन, गेमको लागि मात्रै। अनमोल केसी, नाजिर हुसेन।
नाजिर हुसेन,
नाजिर हुसेन। धीरज मगर, पल शाह।
पल्सा,
पल शाह। दयाहाङ राई, सौगात मल्ल।
दया दाई,
दया दाई। मिरुना मगर, जसिता गुरुङ।
जसिता,
जसिता। समीर भट्ट, सुशील श्रेष्ठ।
समीर,
समीर। मिलन चान्स, सन्तोष सेन।
सन्तोष सेन,
सन्तोष सेन। परीक्षा लिम्बू, दिव्या रायमाझी।
दिव्या।
यसमा चाहिँ अलिकति गाह्रो भयो, नभए अरूमा।
अब यो दुईजना बिचरा एकदमै, दुईजनाले मसँग भर्खर भर्खर फिल्म गरेर है, अनि अब अहिले पिताम्बरको जय पिताम्बर, अब दिव्या।
जय पिताम्बर। ओके, चैत 29 गते पिताम्बर एकदमै देशव्यापी रूपमा आउँदैछ, सो सबैजनाले हेरिदिनु होला। प्रदीपजीको फर्स्ट एक्सन ओरिएन्टेड मुभी भनौँ न, यो लेभलको, यो फ्लेजको होइन, फुल फ्लेज्ड एकदमै एक्सन प्याक्ड मुभी। अनि अब यति मल्टी स्टारहरू हुनुहुन्छ, सो यो हेर्न लायक डेफिनेटली छ, कन्टेन्ट पनि डेफिनेटली छ, जुन हामीले टिजर हेऱ्यौँ त्यो हिसाबले। सो मेरो चाहिँ अनुरोध रह्यो, यहाँको केही छ भने।
सधैँ माया गरी नै राख्नु भएको छ होइन। अनि फिल्ममा हामीहरू एकदमै कन्फिडेन्ट छौँ, फिल्मले तपाईँहरूलाई इन्टरटेन गर्छ, एकदमै मास एन्टरटेनर फिल्म छ, फ्यामिली ड्रामा एक्सन होइन। न्यु इयरको टाइममा रिलिज हुँदैछ। एसएलसीमा एसईको लागि बच्चाहरूलाई पढाउँदा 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 एकदम हैरान हुनुभयो होला त्यो बेलामा, रिलिजको बेलामा बच्चाहरूलाई पनि पढ्दा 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 रिफ्रेसमेन्ट रिफ्रेसमेन्ट भनेर होला। 11-12कोहरूको पनि छुट्टी नै हुन्छ सायद, एक्जाम आइरहेको हुँदैन, प्लस एकदमै माहौलै त्यस्तो हुन्छ नि। अब नयाँ वर्ष स्वागत गर्ने टाइम हो, पिताम्बर हेरेर स्वागत गरौँ नयाँ वर्षलाई। तपाईँहरू पनि रिलिफ हुनुहोस्, इन्टरटेन हुनुहोस्, हलमा भेटौँला।
हस्, thank you very much for your time. Thank you, thank you.
Thank you.